शिक्षकहरू त पढ्दै पढ्दैनन् भन्छन् नि, यो कुरा साँचो हो? सहमत हुनुहुन्छ?
त्यो खालको किताब चाहिँ कसैले लेख्नुभयो भनेदेखि म पनि खोजी खोजी पढ्थेँ। पुस्तक हेरेर थाहा पाउँछौँ क्या, पुस्तक हेरेर थाहा पाउँछौँ, पुस्तकमा धुलो परेको छ कि छैन भन्ने कुराले थाहा पाउँछौँ, पुस्तकमा हातको मैल परेको छ कि छैन भन्ने हिसाबले थाहा पाउँछौँ। यो कस्तो भन्दाखेरि नि, यो चाहिँ अहिले मैले भर्खर के भने भन्दाखेरि घरमा पुस्तकालय बनाउनको लागि यो कसैसँग दान दक्षिणा माग्नु हुँदैन, यो लाजको विषय हो, होइन? लाज होइन, होइन, त्यस्तो कुराहरू बेला बेलामा आउँथ्यो।
तपाईँहरूसँग माग्नु पनि हुन्छ क्या फेरि?
मैले
एउटा सरको मैले अस्ति स्टाटस देखिरहेको थिएँ, अनि त्यहाँ क्वेसन सोध्नु भएको थियो, पुस्तकलाई धमिरा लाग्न नदिन के गर्ने अरे सर?
म चाहिँ तितो सत्य बोल्ने मान्छे हो। नेपालको पुस्तकालयको अवस्था, रियल अवस्था हेर्न जानको लागि बुढाबुढीको साथी नै अरू कोही छैन, त्यो किताबै साथी हुनेछ। अहिलेको यङ जेनेरेसनलाई सरकारमा बस्ने मान्छेहरूले किन कुरा नबुझेको, यो अभियानमा लाग्ने विभिन्न सङ्घ संस्थाहरूले किन कुरा नबुझेको, किन कुरा चपाएर मान्छेहरू कुरा बोल्छन्? यसरी नेपालमा पुस्तकालयको विकास हुन्छ? हुँदै हुँदैन।
नमस्कार रिस्नेपका सम्पूर्ण रिडर्सहरू तथा लिसनरहरूमा आज हामीसँग हुनुहुन्छ नेपाल लाइब्रेरी फाउन्डेसनका महासचिव तथा नेपाल गृह पुस्तकालयका संयोजक धन कुमार श्रेष्ठ हुनुहुन्छ। धनकुमार सर, यहाँलाई हाम्रो रिस्नेपको पोडकास्टमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले अहिले खासै चर्चा गर्नुपर्ने विषय त सबभन्दा बढी गृह पुस्तकालयकै थियो होला जस्तो लाग्छ मलाई। तर त्योभन्दा अगाडि तपाईँ यति लामो समयसम्म नेपाल लाइब्रेरी फाउन्डेसनको महासचिवको रूपमा कार्यरत रहिरहँदाखेरि यो विभिन्न प्रकारका बाटाहरू थिए, गर्ने त थुप्रै बाटाहरू थिए, तर तपाईँले पुस्तक नै त्यसपछिबाट लाइब्रेरी पुस्तकमा चाहिँ लाइब्रेरी फाउन्डेसन नै किन रोज्नुभयो भन्नेबाट म सुरुवात गर्न चाहन्छु।
हस्, धन्यवाद। अब म चाहिँ फेरि त्यहाँभन्दा पनि अझै उता जान चाहन्छु क्या, अझै पर जान चाहन्छु।
हजुर।
मैले लाइब्रेरी फाउन्डेसन रोज्नुभन्दा अगाडि, त्योभन्दा अगाडि दुई तिनवटा स्टेपहरू
हजुर हजुर
मा पुगेर काम गरिसकेको अवस्था हो।
हजुर।
45 सालमा 25 वसन्त पुस्तकालय भनेर पञ्चायतकालमा स्थापना भयो। त्यो पुस्तकालय कडघराबाट सुरु भएको थियो। त्यो कडघराबाट सुरु भएको पुस्तकालय जिल्ला प्रशासन कार्यालयमा त्यतिखेरको नियमअनुसार विधान दर्ता गरेर हामीले त्यसलाई सञ्चालन गर्दा म त्यसको संस्थापक अध्यक्ष हो।
हजुर।
त्यस पछाडि म 44 सालमा गाईघाटमा त्रिभुवन जनता बहुमुखी क्याम्पसमा म जागिर खाने सिलसिलामा प्रवेश भयो मेरो।
हजुर।
म जागिर खाने सिलसिलामा म 12 वर्ष मैले त्यहाँ आफ्नो समय व्यतीत गरेँ। तर म सबै फाँटहरू चार्दा चार्दै अन्तत फेरि कलेजको पुस्तकालयमा पुगेँ।
ए हजुर।
जहाँ जहाँ अव्यवस्थापन भद्रगोल हुन्छन् त्यहाँ त्यहाँ मेरो आवश्यकता हुने रहेछ। अनि पुस्तकालय पनि जसले हेर्नुहुन्थ्यो त्यो पनि अलि अव्यवस्थित भएको हुँदाखेरि त्यहाँ केही चरण चाहिँ मैले हेरिदिनु पर्ने भएर म त्यहाँ पुस्तकालय इन्चार्ज भएर मैले सुरुवात गरेँ, त्यसलाई व्यवस्थापन गरेँ। त्यस पछाडि क्याम्पसमा अलिक बढी राजनीति भएको हो कि जस्तो लाग्यो।
हजुर।
त्यसबाट मैले हात धोएर शैक्षिक अवकाशमा म निस्केर सामाजिक सङ्घ संस्थाहरू सञ्चालन गर्न सुरु गरेँ। अब त्यहाँबाट सामाजिक सङ्घ संस्था सञ्चालन गर्ने क्रममा 51 सालमा सङ्गम टोल सुधार समिति स्थापना भयो।
हजुर।
म त क्याम्पसमा जागिर खाएर पुस्तकालयमा पुग्दा राजनीतिबाट आक्रान्त भएर निस्केको थिएँ नि।
हजुर।
तर त्यस पछाडि त म स्वतन्त्र लाइफ बिताउँछु भन्दै एउटा टोल सुधार समितिको पनि संस्थापक सचिव भएर संस्थान आफैले जन्माएर सुरु गर्दै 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 जाँदा अन्तत 2060 सालमा फेरि सङ्गम सामुदायिक पुस्तकालय स्थापनाको परिकल्पनाकार संस्थापक महासचिव पनि आफै भइयो।
हजुर। हजुर। ए हजुर हो। ए।
त्यस पछाडि संस्थापक महासचिव पनि आफै भएको नाताले सुरुमा रिड नेपालसँग कोलाबोरेट गरेर त्यहाँबाट सहयोग प्राप्त गर्ने क्रममा भयो के भने अब पुस्तकालय भइसकेपछि कसले हेर्ने भनेपछि पुस्तकालय त अब हिजो 25 वसन्त पुस्तकालय पनि चलाइसकेको, क्याम्पसको पुस्तकालय पनि चलाइसकेको अनुभव भएको मान्छे धनकुमारभन्दा अर्को यहाँ को छ त भनेपछि फेरि म त्यो पुस्तकालयको दुईवटा मेरो जिम्मेवारी, पहिलो म महासचिव छँदैछु, अब पुस्तकालय हेर्ने इन्चार्ज व्यवस्थापक भएर त्यो पुस्तकालय अगाडि बढाइयो क्या।
हजुर। हजुर। हजुर।
त्यो पुस्तकालय अगाडि बढाउने क्रममा रिड नेपाल भन्ने संस्थासँग बढी सम्पर्कित भइयो।
हजुर।
अब मलाई के लाग्यो भने पुस्तकालय सुरु सुरु दिनमा धेरै पाठकहरू आउने, धेरै पाठक आउने, चहलपहल निकै राम्रो हुने, बालबालिका आउने, युवाहरू आउने, बुढाबुढी पनि आउने, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू पनि आउने। कालान्तरमा ती पाठकहरू घट्न थालेपछि म चाहिँ अलिक बढी थिङ्किङ गर्छु क्या, यो पाठक किन घटे भनेर सोध्छु क्या।
हजुर हजुर हजुर।
त सोध्दै जाँदाखेरि एक रात मेरो दिमागमा सुत्ने बेलामा एउटा कुरा फुरो क्या, पाठक चाहिँ पुस्तकालयमा तीन वर्गका आइपुग्दैन,
हजुर। को तिन वर्ग, कुन कुन तिन वर्ग?
तीन वर्गका आइपुग्दैन।
हजुर
एउटा नितान्त अशक्त बुढाबुढी हुनसक्छ, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिहरू पुस्तकालयमा आइपुग्न सक्दैन चाहेर पनि।
हजुर हजुर।
एउटा चाहिँ तपाईँको फुर्सदै नहुने मान्छे चाहेर पनि आउन सक्दैन।
अँ।
अर्को वर्ग भनेको चाहिँ पठन संस्कृतिप्रति त्यति चाख नभएको, पढाइप्रति त्यति चाख नभएको मान्छेहरू, यो तिनवटा वर्गको मान्छेहरू पुस्तकालयमा आउँदैन, आइ नपुग्ने भएपछि यो तिनवटा वर्गलाई के गर्यो भने पुस्तकालयको पहुँच पनि त्यो व्यक्तिको घरमा पुग्छ भन्ने भइसके पछाडि यो घर घरमा पुस्तकालय, व्यक्ति व्यक्तिमा सूचना र ज्ञान अभियान, घर घरमा पुस्तकालय, व्यक्ति व्यक्तिमा सूचना र ज्ञान अभियान स्लोगन बनाएर मोबाइल लाइब्रेरी ठ्याक्कै फुरो, भोलिपल्ट ठ्याक्कै यसको कन्सेप्ट बनाइयो।
फेरि भन्नु त, घर घरमा पुस्तकालय, व्यक्ति व्यक्तिमा। हजुर। मोबाइल।
कन्सेप्ट बनाएर रिड नेपालमा पठायो। रिड नेपालमा पठाइसक्यो, रिडले ओहो यो त नयाँ कन्सेप्ट हो, तपाईँ काठमाडौँ आउनुहोस् भनेर मलाई काठमाडौँ बोलायो। त्यहाँ एउटा उहाँहरूको ठुलो त्यो के अरे 5-7 जनाको यस्तै कोठामा मिटिङ थियो। मिटिङमा शरद बाबु श्रेष्ठ त्यसको कन्ट्री डाइरेक्टर, अनि यो तपाईँ के हो, के पठायो तपाईँले, लु तपाईँ आफै भनिदिनुहोस् भनेपछि मैले सर म त त्यो कन्सेप्ट आफैबाट फुरेको, आफैलाई भन्न सजिलो छ नि, म सर र सबै कुरा भन्दा ठ्याक्कै ल यो पाइलोटिङ गरौँ भनेर सङ्गम पुस्तकालयमा पाइलोटिङ गर्न सुरु गरियो।
अँ अँ। हजुर।
अनि पाइलोटिङ सुरु गर्दा गर्दै त्यहाँ एकदम राम्रो हो, एकदम राम्रो भने यो धनकुमार भन्ने मान्छेसँग आइडिया छ, काम गर्ने सोच छ, सक्रियता छ, क्रियाशीलता छ, यसलाई रिड नेपालको कुनै एउटा काम जिम्मा दियो भने हाम्रो पनि कुनै एउटा अभियान राम्रोसँग अगाडि जान्थ्यो कि भन्ने तरिकाले यिनीहरूले सर्लाहीदेखि झापासम्मको 12वटा पुस्तकालय हेर्ने जिम्मा मलाई दिइसके पछाडि अब म के अरे रिड नेपालको पूर्वाञ्चलको कोअर्डिनेटर भएँ।
अँ।
हेर्नुहोस्,
हजुर, कति सालको कुरा यो?
अब यो त 63 64 65 सालतिर कुरा गर्दैछु।
63 64।
अब त्यस पछाडि अब मैले अघि तपाईँलाई भनिसकेँ, मैले तपाईँलाई भन्दै जाँदाखेरि तपाईँ एकैचोटि नेपाल लाइब्रेरी फाउन्डेसनतिर आइपुग्नु भएको छ। त्यहाँ आइपुग्ने सिरा चाहिँ एकैचोटि म नेपाल लाइब्रेरी फाउन्डेसनमा कसरी आइपुगेँ भन्ने ठाउँमै म पुग्दैछु होइन, म त्यहाँ आइपुग्नुलाई यो कुरा तपाईँलाई मैले भनिरहेको छु।
हजुर अँ। हजुर अँ अँ।
त्यसले गर्दाखेरि अब त्यसरी काम गर्दा गर्दै पुस्तकालयको काम पनि हेरिएको छ, रिडको काम पनि हेरिएको छ। हुँदाहुँदै अब तिनै शरद बाबु श्रेष्ठ जो रिड नेपालको कन्ट्री डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले त्यो संस्था छोडेर नेपाल लाइब्रेरी फाउन्डेसन क्यानाडाबाट सञ्चालन भइरहेको एउटा संस्था छ भन्ने हिसाबमा मलाई एउटा फोन आयो। फोन आएपछि धनकुमारजी एउटा सल्लाह छ, काठमाडौँ आउनुहोस् भन्नु। म काठमाडौँ आएँ। त्यतिखेर म इलाम धनकुटा कतातिर थिएँ होइन,
लाइब्रेरीकै सिलसिलामा? अँ अँ
रिडकै अभियानमा छु म। त उसैको स्टाफ भइसकेँ।
अँ।
अनि म काठमाडौँ आएँ, उहाँले रिड नेपालको अफिस लानुहुन्न, अन्त्य लानुहुन्छ, अब योभन्दा पनि अझै ठुलो छ, फराकिलो भएर काम गर्ने ठाउँ छ, अब छोडिदिउँ रिड छोडिदिउँ, म छोड्छु तपाईँ छोड्नुहोस् भनेपछि के हो त सर यो सबै कुरो मलाई बताउनुहोस् भन्ने भएपछि उहाँले सबै कुरो बताउनु भयो। मलाई कुरा मन पऱ्यो। अब मैले आफ एक्लै डिसिजन गर्न सकिनँ, म संस्थाको मान्छे हो, म परिवारभित्रको मान्छे हो, म समाजभित्रको मान्छे हो, मलाई एकचोटि गाइड जानु दिनुहोस् भने म गाइड आएँ। सङ्गम पुस्तकालयको मिटिङ राखेँ, घर सल्लाह गरेँ, हुन्छ ओके जानुहोस्, हामीलाई पनि फाइदै हुन्छ भनेपछि त्यस पछाडि त्यो नेपाल लाइब्रेरी फाउन्डेसन भ्यान्कोभरमा स्थापना 2005 सालमा स्थापना भएको, गैर आवासीय नेपाली, विदेशमा बस्ने नेपाली, क्यानाडामा बस्ने नेपाली र केही क्यानाडियनहरूले नेपालमा पुस्तकालयको विकासको लागि भनेर स्थापना गरेको नेपाल लाइब्रेरी फाउन्डेसन भन्ने नामको संस्था सम्पर्क कार्यालयको रूपमा दिल्ली बजारबाट सञ्चालन गर्ने गरी मेरो एपोइन्टमेन्ट भयो त्यहाँ 2008मा।
महासचिवको रूपमा?
होइन, म कर्मचारी, एउटा सामान्य कर्मचारीको रूपमा भर्खर इस्टाब्लिस गर्नुपर्ने छ, जिरोबाट कोठा कहाँ हो, कहाँ हो, अफिस कसरी चलाउने, स्टाफको केही पनि थाहा छैन।
ए कर्मचारीको रूपमा। ए अँ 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 अँ।
यसरी मेरो लाइब्रेरी फाउन्डेसनमा के अरे सुरुवात भयो। अब बाँकी कुरा म भन्दै जान्छु।
एकदमै धन्यवाद सर, यत्रो यात्रा पार गरिसक्नु भएको छ। दर्शक, एउटा खुसी चाहिँ मलाई के लागिरहेछ भने जो सङ्गम लाइब्रेरीको संस्थापक महासचिव हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, आज उहाँकोमा यसरी भिडियो अथवा उहाँको यसरी पोडकास्ट लिइरहँदाखेरि मेरो जीवनकालमा सबभन्दा सुरुवात दिने र सबभन्दा धेरै समय बिताएको पुस्तकालय भनेको त्यो सङ्गम पुस्तकालय हो। त्योभन्दा अगाडि म खोटाङमा पढेर आउँदाखेरि प्लस टूमा त्यहाँबाट गरेको मैले गाईघाटबाट गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि मैले त्यसरी पुस्तकालयमा समय बिताएको थिएँ। धन्न त्यहाँ रहेछ, तपाईँहरूले बनाइदिनु भएको रहेछ र म आउँदाखेरि यो 74तिर गएर 73, 74, 2 year म त्यहाँ बसेँ।
तपाईँ कति सालतिर कुरा हो त यो? हजुर,
अनि जम्मा मेरो तपाईँको पुस्तकालयसम्मको एकदमै लामो साक्षात्कार भनेकै सङ्गम सामुदायिक पुस्तकालय हो कि त्यो थिएन सायदै। त्योभन्दा पछाडि अब काठमाडौँमा डाइरेक्ट आएको भए यसरी किताबसँग त्यो मोह बस्थ्यो कि बस्दैन थियो होइन, तर जसरी त्यहाँनिर तपाईँको फ्रीमा किताब पढ्ने वातावरण थियो त्यसले चाहिँ जीवनमा एक प्रकारको किताबप्रतिको मोह झन् अझै बढाइदियो। धन्यवाद तपाईँहरूलाई त्यसका लागि, तपाईँहरूले सुरुवात गर्नुभएको रहेछ।
हस् हस्।
जस्तो तपाईँहरूले त पछिल्लो समयमा कति धेरै ठाउँमा पुस्तकालय पनि बनाइसक्नुभयो होइन, विभिन्न ठाउँमा जानुहुन्छ, पुस्तकालयहरू बनाउनुहुन्छ। ठ्याक्कै याद छ अहिलेसम्म कतिवटा पुस्तकालय बनाइसक्नुभयो?
अब यो त यस्तो हुन्छ क्या, यो मैले हिसाब गर्दाखेरि 2008 भनेको 2065-66 कै सुरुवात हो यो, होइन?
हजुर हजुर।
65-66 को सुरुवातदेखि अहिलेसम्मको हिसाब गर्दाखेरि यो 17 र 18 वर्षको अनुमान आउँछ, होइन? 17 र 18 वर्षभित्रमा मलाई के लाग्छ भने यो हरेक स्कुलहरूमा, कम्युनिटी लाइब्रेरीहरूमा 500 भन्दा माथि त डिजिटल लाइब्रेरी, ई लाइब्रेरी नै स्थापना भएको छ।
500 भन्दा बढी।
500 भन्दा माथि नै स्थापना भएको छ क्या।
हजुर हजुर हजुर।
अब ठ्याक्कै त्यसको डाटा यति भन्ने खालको हुँदाखेरि पनि अब हामी नेपालमा करिब करिब 58 जिल्ला प्रवेश भइसकेका छौँ।
58 जिल्ला, 18 वर्षको यात्रामा 58 जिल्ला।
58 जिल्ला प्रवेश, 58 जिल्ला, सरी है, 58 जिल्ला, 58 जिल्ला चाहिँ गृह पुस्तकालय अभियान चाहिँ पुगेको रहेछ।
हजुर हजुर।
यो चाहिँ 62-63 जिल्ला चाहिँ हामी प्रवेश भएका छौँ नेपालमा।
नेपालमा।
भन्दाखेरि हामी कसरी काम गर्छौँ भन्दाखेरि जहाँ पुस्तकालय छैन त्यहाँ पुस्तकालयको सुरुवात गर्ने, स्थापना गर्ने, होइन?
हजुर
सुरुवात नयाँ नयाँ संरचना स्थापना गर्ने। त्यो नयाँ संरचनामा पनि कतै कतै ई लाइब्रेरी, डिजिटल लाइब्रेरीको मात्रै कुरा आयो, कतै कतै म्यानुअल लाइब्रेरीलाई व्यवस्थित गर्ने खालको कुराहरू आयो, इस्ट्याब्लिस गर्ने खालको कुरा आयो।
हजुर
त्यस पछाडि दोस्रो चरण भनेको पुस्तकालय भइसकेका ठाउँहरू त्यो अव्यवस्थित हुन्छन्, के अरे त्यो चलायमान हुँदैन, विभिन्न कारणवश चाहिँ रुग्ण रहेका हुन्छन्। त्यस्ता पुस्तकालयहरूलाई चलायमान बनाउने, होइन, तालिम मार्फत, विभिन्न ओरिएन्टेसन मार्फत उसलाई चाहिँ अलिक एक्टिभ बनाउने, अगाडि ल्याउने क्रममा चाहिँ हामीले तालिमहरू पनि दिन्छौँ, त्यसलाई प्रमोसनको कार्यक्रमहरू पनि गर्छौँ, होइन, मेन्टेनेन्स पनि गरिदिन्छौँ, त्यसलाई के अरे सुधार गर्ने, विस्तार गर्ने कुराहरू पनि गर्छौँ।
हजुर।
अहिले आएर चाहिँ हामी पुस्तकालयलाई, भइरहेको पुस्तकालयलाई विस्तार गर्ने र आधुनिकीकरण गर्ने भनेर काम गरिरहेछौँ।
गर्ने
अब यो समग्रमा यसरी हेऱ्यौँ भनेदेखि त हामीले 50वटा भन्दा बढी चाहिँ नयाँ पुस्तकालय स्थापना गरिसकेका छौँ।
50वटा।
र एउटा त यस्तै घरमा एउटा दोलखामा भूकम्प प्रतिरोधात्मक यो के अरे सुन्द्रावती भन्ने ठाउँमा चाहिँ हामीले एउटा सामुदायिक रिसोर्स सेन्टर नै हामीले एउटा भवनसहितकै बनाइसकेका छौँ, होइन।
हजुर। ए हजुर।
र सबैभन्दा बढी त के अरे पुस्तकालयको पुनर्व्यवस्थापनमा चाहिँ सबैभन्दा बढी काम गरेका छौँ क्या। अनि नेपाल लाइब्रेरी फाउन्डेसनले सबैभन्दा बढी तालिमहरू सञ्चालन गर्छ है।
तालिमहरू भन्नाले कुन कुन क्षेत्रमा?
तालिम भनेको एकदम पुस्तकालय व्यवस्थापन तालिमहरू हो, त्यसमा पनि एकदम प्र्याक्टिकल तालिम बढी पर्छ, होइन। प्र्याक्टिकल तालिमहरू, सैद्धान्तिक थोरै, प्र्याक्टिकल एकदमै धेरै तरिकाले हामीले चाहिँ पुरा त्यो नेपाल लाइब्रेरी फाउन्डेसनले कुनै पनि पुस्तकालय बनाउन जिम्मा लिइसके पछाडि, हात हालिसके पछाडि त्यसको प्राविधिक व्यवस्थापन, त्यसको प्राविधिक संयोजन भन्छौँ हामी, त्यो प्राविधिक संयोजन र व्यवस्थापनभित्रमा यावत कुराहरू पर्छन्। यावत कुरा भनेको पहिलाको पुस्तकालयको के अरे स्वरूप बदल्ने, त्यसलाई पुनर्स्थापना नै, त्यसलाई भनौँ न त्यो के अरे त्यसको पुनर्संरचनै गरिदिने क्या हामीले, पुनर्संरचना नै गरिदिने हामीले।
पुनः हजुर, रिनोभेट नै गर्ने गरी। हजुर
पुनर्संरचना गर्ने भन्दाखेरि त्यसको पहिला चाहिँ लाइब्रेरी पुस्तकालय राख्ने स्थानहरू, कोठाहरू मिलेको छ कि छैन भनेर हामी त्यो सन्तुलन पनि हेर्छौँ, पुरा सेटिङ पनि चेन्ज गर्छौँ, होइन। गर्दै जाँदाखेरि त्यसलाई कहाँ के राख्ने, रिसेप्सन कहाँनिर राख्ने, चिल्ड्रेन सेक्सन कहाँनिर राख्नु उपयुक्त हुन्छ, यो अडल्टको पुस्तकहरू कहाँनिर राखिदियो भने ठिक हुन्छ, न्यू एराइभल सेक्सन कहाँ राख्यो भने ठिक हुन्छ, अनि त्यो तपाईँको त्यो सन्दर्भ कक्ष कहाँ राख्यो भने ठिक हुन्छ, होइन, सबै हुन्छ।
हजुर। त्यसको पनि साइन्स हुन्छ, मैले हजुरको बिचमा कुरा काटेँ।
प्यारिडिकल सेक्सन कहाँनिर राख्दा ठिक हुन्छ, IT section कहाँ राख्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ नेपाल लाइब्रेरी फाउन्डेसनले त्यसलाई सूक्ष्म अध्ययन गरेर त्यसको लेआउट नै गर्छ क्या, पुरै एउटा फर्मेटमै लेआउट गर्छ क्या।
कस्तो राम्रो।
त्यो गरेर यसो त्यो किताबमा यसो त्यो उ गर्ने, टालटुल गर्ने भन्ने खालको कुरै होइन क्या। त्यसले गर्दाखेरि पुरै हामीले गरेको काममा अहिले तत्काल हेर्न जानुहुन्छ भनेदेखि यो कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 मूलपानी नेपाल राष्ट्रिय निर्माण मावि सँगसँगै एउटै कम्पाउन्ड वालको तलतिर र माथितिर पर्छ।
हजुर
त्यहाँनिर चाहिँ वडा नम्बर 6, नगरपालिकाको वडा नम्बर 6 ले उपलब्ध गराएको 3 तले घरमा कागेश्वरी मनोहराको 6 नम्बर वडा पर्छ। त्यसमा चाहिँ मनोहरा पब्लिक पुस्तकालय भर्खरै 2 महिना अगाडि तालिमहरू दिएर 7 दिन तालिमबाट त्यो पूर्ण रूपमा व्यवस्थित भएको पुस्तकालय एउटा नजिकै छ, त्यो हामी त्यहाँ गएर हेर्न सक्छौँ।
हुन्छ,
हाम्रो मोडल त्यहाँ गएपछि प्रष्ट
हुन्छ। त्यो अवसर छिट्टै मिलोस् मलाई पनि।
हस्।
जस्तो हजुरले 18 वर्ष त्योभन्दा अगाडिको जर्नी छोडेर नेपाल लाइब्रेरी फाउन्डेसन पनि 18 वर्ष लागिसक्दाखेरि त्यो 18 वर्ष पहिलाको नेपालको पठन संस्कृति र अहिलेको पठन संस्कृतिमा के भिन्नता देख्नुहुन्छ?
यो जतिखेर नेपाल लाइब्रेरी फाउन्डेसनको परिकल्पना क्यानाडामा बसेर यसको संस्थापक संरक्षक हुनुहुन्छ नरेश कोइरालाले परिकल्पना गर्नुभयो।
हजुर। हजुर।
त्यति बेला भर्खर रुम टु रिड भन्ने संस्था जन्मेको थियो होइन, अलि अगाडि रुम टु रिड भन्ने संस्था जन्मेको थियो, जोन वुडको।
जोन वुडको रुम टु हजुर, हजुर।
त्यसपछि रिड नेपाल भनेको भर्खर कन्सेप्ट आइराखेको थियो। त्यतिखेर 2005 मा चाहिँ नेपालमा पुस्तकालयको संस्थागत विकास हुन सकेको छैन, के अरे पब्लिक पुस्तकालयहरूको स्थापना हुन सकेको छैन र जे जति स्थापना भएका छन् त्यो पनि व्यवस्थित रूपमा अगाडि जान सकेको छैन। त्यसले गर्दा रिडिङ ह्याबिट के अरे पठन संस्कृतिलाई त्यसले टेवा दिन सकेको छैन। हामी एउटा यस्तो संस्था खोलौँ जुन संस्थाले यी सबै क्षेत्रमा काम गरोस् भन्ने परिकल्पनाले त्यति बेला यो खुलेको रहेछ होइन। त्यतिखेर त्यसरी खुलिसके पछाडि चाहिँ अब नेपाल लाइब्रेरी फाउन्डेसनले चाहिँ आफ्नो गतिविधि अगाडि सञ्चालन लाने क्रममा पहिलो पठन संस्कृति विकासको लागि त हामीले के गर्नु पर्यो भने पुस्तकालय त खोल्दै जानु पर्यो। पुस्तकालय नखोलिकन त के अरे पठन संस्कृति विकास हुँदैन। अनि पुस्तकालय भएका ठाउँहरूलाई पनि अलिक व्यवस्थित गरिदिँदै जानु पर्यो। र त्यो सन्दर्भमा दुईटा कोणबाट चाहिँ हामीले त्यतिखेर काम गर्दै अगाडि गयौँ होइन।
त्यो ठ्याक्कै जस्तो शब्दभन्दा मैले हजुरलाई त्यसो जस्तो 18 वर्ष पहिलाको पढ्ने बानी चाहिँ धेरै हो कि अहिले चाहिँ धेरै हो, के पाउनुहुन्छ ठ्याक्कै अन्तर चाहिँ?
अब मैले यहाँनिर आउनु खोजेको चाहिँ अब 18 वर्ष अगाडिको कुरा कस्तो थियो भन्दाखेरि त्यतिखेर पढ्ने बानी थियो क्या। किन भन्दाखेरि जति बेला जुन ठाउँमा जे कुराको अभाव हुन्छ त्यसको खोजी हुँदो रहेछ क्या। र जति बेला जुन ठाउँमा जुन कुरा अलिक कम छ त्यो कुरा बढी चल्दो रहेछ। जस्तै अहिले प्रतिस्पर्धात्मक मार्केट छ, जताततै सबै कुरा देखिन्छ भने कुनै ठाउँमा एउटा होटल छ भनेदेखि अर्को होटलको विकल्प नभएसम्म त्यही होटलमा मान्छे जाने गर्दो रहेछ है। अब हाम्रो गाईघाट बजारकै कुरा, मेरो घर गाईघाट बजार भएको हुँदाखेरि पहिला सुरुमा एउटा बस चल्दाखेरि मान्छेहरू टाढा टाढा जानु पर्दा, लाहानतिर जानु पर्दाखेरि त्यही एउटा बसमा पालो कुरी कुरी त्यही एउटा बसमा मान्छे जान्थे है। जब एउटा पुस्तकालय समुदायमा खुल्छ, एउटा समुदाय पुस्तकालय समुदायमा खुलेपछि पढ्ने पाठकहरूको त्यो भोक मिटाउन त त्यतिखेर त पहिला पहिलाका मान्छेहरूमा त पढ्ने बानी थियो, हामीमा पढ्ने बानी थियो। मै धेरै पढ्थेँ, हेर्नुहोस्, धेरै चिन्तन गर्थेँ, धेरै मनन गर्थेँ। भनिसकेपछि त्यही गाईघाट क्याम्पसमै कलेजकै लाइब्रेरीमा कम्युनिटीको मान्छेहरू जान्थे, त्यो कम्युनिटीमा थिएन। जतिखेर त्यो कडघरामा पुस्तकालय बनाइयो भन्यो नि, कडघरामा पुस्तकालय बनाइयो भनेकै बेलामा पनि त्यो कडघराबाट त किताब मान्छेले कति लान्थ्यो, कति लान्थ्यो हेर्नुहोस्, पढ्नको लागि धेरै लान्थे। भनेपछि 18 वर्षभन्दा अगाडि पठन संस्कृतिमा एकदमै राम्रो विकास थियो। जब यो तपाईँको 76 हो कि 75 हो, 76 हो क्या, कोरोना सुरु भएको, कोरोना कहर सुरु भएको, कोरोना कहर सुरु भइसके पछाडि चाहिँ 8-9 महिना 1 वर्ष मान्छेहरू घरबन्दी हुनु पर्यो। घरबन्दी भइसके पछाडि चाहिँ के अरे घरबन्दी भइसके पछाडि बढी छोराछोरीदेखि बाबुआमा सबै मोबाइलमा लिप्त हुन थाले र पठन संस्कृति त्यसरी घट्न थाल्यो। र 18 वर्ष अगाडि पठन संस्कृति जति थियो, 18 वर्ष अगाडि चाहिँ पठन संस्कृति विकासको लागि धेरै पहल पनि भएको थिएन, धेरै ठाउँमा पुस्तकालयहरू पनि खोलिएका थिएनन्। र यो भर्खर भर्खरै यो पुस्तकालय दिवस मनाउने चलन सुरु भएको थियो। पुस्तकालय दिवसै मनाउने चलन सुरु भएको पनि त अहिले ठ्याक्कै 18 वर्ष पुरा भएर यो 19 वर्षमा लागेको त अब भदौमा त 19 वर्ष लाग्दैछ होइन।
19औँ, हजुर। हजुर, हजुर।
त्यसले गर्दाखेरि अनि यो 18औँ वर्षको पिरियडमा पुस्तकालय दिवस मनाउने क्रममा पनि मनाउने क्रममा र 18 वर्षको यो बिचमा चाहिँ पुस्तकालय नेपालभरिको विभिन्न ठाउँमा अहिले पालिका स्तरबाट पनि, प्रदेश स्तरबाट पनि, सङ्घीय स्तरबाट पनि पुस्तकालय खोल्ने क्रमहरू चाहिँ नितान्त एकदमै धेरै सङ्ख्यामा अगाडि छ कि।
जस्तो म फेरि अहिले हजुरले अहिले जोडेको कुरा फेरि आउँछु। अहिले मैले कहाँ के कुरा बुझ्न खोज्दै थिएँ भने तपाईँहरूले धेरैवटा विद्यालयको पुस्तकालयहरू बनाउनु भयो होइन, धेरै शिक्षकहरूसँग पनि जोडिनु भयो। त्यो क्रममा नेपालका शिक्षकहरू त पढ्दै पढ्दैनन् भन्छन् नि, यो कुरा साँचो हो? सहमत हुनुहुन्छ?
यो फेरि यस्तो हुन्छ, पढ्दै पढ्दैन भन्दा साथ सबैले पढ्नुहुन्न भन्ने खालको कुरा होइन क्या, पढ्ने मान्छे पनि हुन्छ।
तर मेजर चाहिँ के हो भन्ने कुरा हो कि जस्तै
होइन, अब मेजर कुराहरू चाहिँ के रहेछ भन्दाखेरि सबैभन्दा बढी नै मैले यो रुम टु रिडहरूले स्थापना गरेको, अरू हामी जस्ताहरूले अरू अरू सङ्घ संस्थाले पनि स्थापना गरेको पुस्तकालयहरू बढी त तपाईँको म्याग्दीतिर, पर्वततिर, बागलुङतिर सबैभन्दा बढी मैले हेरेको छु होइन, मैले नै हेरेको छु होला जस्तो लाग्छ मलाई।
हजुर,
सङ्ख्यात्मक रूपमा सयौँ पुस्तकालय मैले हेरेको छु होला। तर त्यसरी हेर्दै जाँदाखेरि चाहिँ त्यो पुस्तकालयहरू प्रयोग कतिको प्रयोग भयो भन्दाखेरि हामी जस्तो यो फिल्डमा काम गर्नेहरूले पहिलो नजरमै थाहा पाउँछौँ, पुस्तक हेरेर थाहा पाउँछौँ क्या, पुस्तक हेरेर थाहा पाउँछौँ, पुस्तकमा धुलो परेको छ कि छैन भन्ने कुराले थाहा पाउँछौँ, पुस्तकमा हातको मैल परेको छ कि छैन भन्ने हिसाबले थाहा पाउँछौँ, त्यो पुस्तक चलेको छ कि छैन भन्ने हिसाबमा थाहा पाउँछौँ, पुस्तक कोलममा राखेको ठाउँबाट त्यहाँबाट निस्क्यो निस्केन भन्ने कुराले थाहा पाउँछौँ। त्यस पछाडि त्यो पुस्तक ल्यान्डिङ भएको, सर्कुलेसन भएको रजिस्टर हेरेर हामी थाहा पाउँछौँ। त्यस पछाडि हामी त्यो पुस्तकालय सञ्चालन गर्ने त्यो कर्मचारीले बुझेर थाहा पाउँछौँ। त्यसपछि हामी उनीहरूसँग एउटा स्टाफ मिटिङ बस्दाखेरि हामी चाहिँ एउटा अन्तर्क्रिया गर्छौँ, ल तपाईँहरू भन्नुहोस् त यो पुस्तकालय को कोले कति प्रयोग गर्नुभयो भनेर त्यहाँ नजवाफ मान्छेहरू त्यो लाजमर्दो सिरियस निहुरनु पर्ने अवस्था हुन्छ। हामी त्यसरी थाहा पाउँछौँ। त त्यसरी थाहा पाउँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि 90% यस्ता पुस्तकालयहरू प्रयोगमा छैन
परेको छैन
भनेर भन्नै सकिन्छ कि यो चाहिँ।
एउटा सरको मैले अस्ति स्टाटस देखिरहेको थिएँ, अनि त्यहाँ क्वेसन सोध्नु भएको थियो, पुस्तकलाई धमिरा लाग्न नदिन के गर्ने अरे सर?
यो कस्तो भन्दाखेरि नि, यो चाहिँ अहिले मैले भर्खर के भने भन्दाखेरि यो मनोहरा पुस्तकालय हामीले बनाएको मनोहरा पुस्तकालयलाई चाहिँ त्यहाँ एउटा नगरपालिकाले होइन, टोखा नगरपालिकाको प्रमुख सहितको एउटा टिमले त्यो भिजिट गर्ने मैले वातावरण बनाएँ। वातावरण बनाएपछि 10-15 जना आउने कुरा थियो, आइदियो कतिजना भन्दाखेरि 40 जनाको हुड्डी कसेर बससहित सबै लाम लस्कर लागेर आएको रहेछ। त्यहाँ मेयरदेखि उपमेयरदेखि कार्यकारीदेखि सबै त्यो शिक्षा समन्वय समितिका हाकिम सबै आएको रहेछ र त्यहाँ 4-5 वटा पब्लिक लाइब्रेरीको मान्छे पनि आएको रहेछ। अब तल त पुस्तकालय देखाउने क्रममा मैले सबै प्रेजेन्टेसन गरेँ, यो यसरी बन्यो, यसरी बन्यो, यो यस्तो हो, यो यस्तो हो, यो मोडल यो हो, यो हो, यो सबै त बताउनु भ्यायो। तर जाँदा जाँदा त्यहाँ देखाउनु पर्ने धेरै थियो। भुइँतल देखाएर भर्याङ चढ्दा चढ्दै एकजना अलिक पाको पाको बुढो बुढो अलिक बौद्धिक बौद्धिक साहित्यिक साहित्यिक खालको मान्छेले मलाई बिचैमा रोकेर सर सर एउटा मेरो जिज्ञासा मेटिदिनु न, जिज्ञासा मेटिदिनु भन्नुभयो। के जिज्ञासा भन्दाखेरि यो पुस्तकालय धमिरा नलाग्ने पार्न के गर्नुपर्छ, धमिराबाट कसरी बचाउने भन्दाखेरि अब माथि हामी हलमा जाँदैछौँ, त्यहाँ हाम्रो परिचयात्मक कार्यक्रम हुन्छ, त्यहाँ हामीले बोल्नु पर्छ होला, ती भन्दा हुँदैन। होइन सर, त्यहाँ त कुरा हराइहाल्छ नि, यहीँ भन्दैन भनेपछि मलाई ती बाटैमा ख्याप ख्याप पारेँ। त्यहाँ 20-30 जना मान्छेहरू सुनिरहेछ। मैले फ्याट्टै के भन्दै भन्दाखेरि धमिरा नलाग्ने कारणहरू, धमिरा लाग्ने पहिला मैले धमिरा लाग्ने कारण भनेको थिएँ। धमिरा लाग्ने कारणहरू पुस्तकालय तपाईँहरू पुस्तकालयबाट आउनु भएको, यहाँ कम्युनिटी पुस्तकालय, त्यहाँको पब्लिक पुस्तकालय, 4वटा पुस्तकालयमा आउनु भएको रहेछ। सधैँ बन्द गर्नुभयो पुस्तकालय, सधैँ बन्द गर्नुभयो, पुस्तकालयमा हावा छिरेन, तपाईँको लाइब्रेरीमा धमिरा लाग्छ। मैले एउटा कुरा यो भनेको थिएँ। त्यस पछाडि पुस्तकालय तपाईँले खोल्नुभयो, खोल्नु मात्रै भयो, त्यहाँ पाठक आएन, त्यहाँ पुस्तक दराजमा पाठक हात पुगेन, त्यो पुस्तक दराजबाट पुस्तक भुइँमा झरेन, समुदायतिर गएन, हाम्रो हातमा आएन, त्यहाँ धमिरा लाग्छ। हामीले त्यसलाई चलाएनौँ, त्यो चलायमान भएन, त्यहाँ धमिरा लाग्छ। अब यसको लागि के गर्नुपर्छ सर भन्ने त्यहाँ मलाई जिज्ञासा आइसकेको थियो। अब यसको लागि तपाईँले ठ्याक्कै त्यसैलाई अपोजिट तरिकाले बुझ्नुभयो भने भइहाल्छ भनेर मैले जवाफ दिएको थिएँ मैले होइन। तर उहाँहरूले सोध्नु भएको कुरा चाहिँ के रहेछ भन्दाखेरि ठ्याक्कै धमिराको औषधि चाहिँ के हो भन्नु खोज्नु भएको छ। तर मैले कुरा मनोविज्ञान मैले बुझिहालेँ, मैले किन औषधि बताउनु पर्यो। वास्तवमा एउटा रियल कुरा चाहिँ के हो भन्दाखेरि धमिराले नखानको लागि त्यो पुस्तकालय सधैँ खुल्नुपर्छ, त्यो के अरे अलि हावा छिर्ने घाम छिर्ने ठाउँमा त्यो पुस्तकालयको संरचना विकास गरिएको हुनुपर्छ। अनि त्यस पछाडि त्यो सधैँ खोल्नुपर्छ, त्यो खुलेको बेला झ्यालडोका सधैँ खोलिदिएको हुनुपर्छ। अनि त्यस पछाडि यो किताब हराउँछ कि चोरिदिन्छ कि भनेर अहिले धेरै जस्तो हामी काठमाडौँभित्रैकामा पनि धेरै स्कुल कम्युनिटीहरू लाइब्रेरी भिजिट गर्दाखेरि ठ्याक्कै सिसाको र्याग लगाएर अथवा त्यो तपाईँको अर्कै प्लाईको र्याक लगाएर पनि साँचो तालाबन्दी गरेर राखेको अवस्था रहेछ। र धमिराले नखानको लागि त त्यो ओपन लाइब्रेरी सिस्टम भन्ने हुन्छ। जसरी यो ओपन छ, यो किताबहरू ओपनै छ। यहाँ यो र्याकमा मैले के देखिरहेको छु भन्दाखेरि यहाँ सिसा लगाएको छैन, यसलाई थुनेको छैन, यसलाई खुल्ला छोडिदिनुपर्छ, त्यो धमिरा लाग्दैन। र सबैभन्दा धमिरा नलाग्ने कारण चाहिँ यो किताब प्रत्येक पाठकको हातमा जानुपर्छ, पढिनुपर्छ, धमिरा लाग्दैन।
सो तपाईँहरूले यति धेरै पुस्तकालयहरू बनाइरहँदा सामुदायिक पुस्तकालय बनाउनु भएको छ, विद्यालयमा पुस्तकालय बनाउनु भएको छ होइन? यो पुस्तकालयको अहिले तपाईँले भन्दा थुप्रै कुराहरू आइसके, तर छोटोमा एन्सर दिँदाखेरि चाहिँ यो सामुदायिक पुस्तकालयहरू चाहिँ निरन्तर सञ्चालनका लागि चाहिँ ठ्याक्कै के गर्नुपर्छ समुदायले? समुदायको भूमिका के हो अथवा त्यो स्थानीय सङ्घ संस्थाको भूमिका के हो?
यसलाई निरन्तर रूपमा सञ्चालन गर्नको लागि अहिले पुस्तकालय सञ्चालन गर्ने सञ्चालनकर्मीहरू, सङ्घ संस्थाहरू, त्यसको व्यवस्थापन पक्षहरू, त्यसको म्यानेजमेन्ट कमिटीहरू को धारणैमा परिवर्तन भएको छ। पुस्तकालय भनेको ज्ञान, सूचना, सिप विकासको एउटा थलो हो। यो थलो त्यति मात्रै यो थलो होइन कि यो एउटा बहस गर्ने थलो पनि हो, यो एउटा के अरे सञ्चारका माध्यम पनि हो, यो एउटा जनचेतनाको माध्यम पनि हो भन्ने तरिकाले अहिलेका समितिहरूले त्यसरी काम गर्छ। र अहिलेको समितिहरूले कसरी काम गर्छ भन्दाखेरि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उनीहरूले आफ्नो विधान पनि हेर्दैन, आफ्नो विधान पनि हेर्दैन, विधानमा उसको क्राइटेरिया हेर्दैन, विधानका उद्देश्यहरू हेर्दैनन्, केही पनि हेर्दैनन् होइन। केही पनि नहेरेर अब पुस्तकालयलाई अलिकति बहस केन्द्रको रूपमा के अरे समुदायसँग टच गराएर त्यसरी अगाडि लाने भन्ने तरिकाले पनि त्यसरी लगिरहेछ। अब त्यसरी लाँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि पुस्तकालयलाई हेर्ने दृष्टिकोणमा अहिले विभिन्न पुस्तकालयहरूले आफ्नो पुस्तकालयहरूलाई रिसोर्स सेन्टर के अरे विकासको केन्द्रको रूपमा स्थापित गरिरहेछ। विकासको केन्द्रको रूपमा स्थापित गरेको कुराहरू चाहिँ के हो भन्दाखेरि एउटा पुस्तकालयले हेल्थ सेन्टर, हेल्थको कुराहरू पनि गरिदिने, स्वास्थ्य उपचारका कुराहरूमा पनि सचेतना दिने होइन, सामुदायिक विकासका कुराहरूमा पनि सचेतना दिने, अनि त्यस पछाडि हरेक व्यक्तिलाई कसरी समृद्ध बनाउन सक्नुपर्छ, आचार संस्कार संस्कृति कसरी उनीहरूलाई निर्माण गर्न सकिन्छ भन्ने कुरामा पनि अलिकति वकालत गरिदिने भन्ने तरिकाले उनीहरूले स्वास्थ्यको क्षेत्रमा काम गर्ने काम पनि उनीहरूले नै गरिराखेको छ।
कस्तो राम्रो, हजुर।
अनि एउटा विकास संस्थाले गर्ने काम पनि उनीहरूले नै गरिरहेछ, एउटा सामाजिक सङ्घ संस्थाले गर्ने काम पनि उनीहरूले नै गरिरहेछ। भनिसकेपछि यसमा चाहिँ मेरो अलिकति फरक मत छ क्या। यो धेरै मान्छेहरूले मेरो कुरा सुन्दाखेरि यो अमिलो लाग्छ, उहाँहरूलाई अमिलो लाग्न सक्छ क्या। यो अहिलेको कन्टेक्स्टमा पुस्तकालयहरू सञ्चालन नभएको, पुस्तकालय पुस्तकालयको रूपमा सञ्चालन गर्न नजानेर जानेर पनि बुझ पचाएर त्यो पुस्तकालयले किन त्यो स्वास्थ्यसँग सम्बन्धित काम गर्नु पर्यो? स्वास्थ्यसँग काम गर्ने स्वास्थ्य निकायहरू छन्, स्वास्थ्यसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू छन्, तपाईँको विभिन्न क्लबले सामाजिक कामहरू गर्छन्, विभिन्न सङ्घ संस्थाहरूले सामाजिक संस्था ऐन 2034 बमोजिम स्थापना भएका सङ्घ संस्थाहरूले आफ्नो क्षेत्रको क्राइटेरियामा रहेका आफ्नो विधानले तोकिदिएका कामहरू गर्छ भनेपछि हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो विधानले तोकिदिएको कार्यक्षेत्र, तोकिदिएको उद्देश्य त्यो भित्र रहेर हामीले काम गरिरहेको छैनौँ कि, अनि हामी हराएका छौँ क्या त्यहाँ। अनि हामी चाहिँ के भन्दैछौँ भन्दाखेरि नि अब हाम्रो स्रोत पनि भएन, यो पनि भएन, पाठक पनि भएन, केही पनि भएन, अनि सरकारलाई दोष दिने, समुदायका मान्छेलाई दोष दिने, पढ्ने मान्छे कोही पनि आएन। पढ्ने मान्छे कसरी आउँछ त? पढ्ने मान्छेलाई आकर्षित गर्नको लागि त उनीहरूसँग त बढी, उनीहरूसँगै बढी बसेर केन्द्रीकृत भएर ओरिएन्टेसन गर्नु पऱ्यो, अभिमुखीकरण गर्नु पऱ्यो, पाठकहरूसँग उहाँहरूको बारेमा समस्या सोध्नु पऱ्यो, पुस्तक किन्नु पऱ्यो भने कम्तीमा पनि सरकारवालाहरूलाई बोलाएर तपाईँलाई कस्तो किताब पढ्नु मन छ, हामी यति लाख बराबरको किताब ल्याउँदैछौँ भनेर सबैलाई सोध्नु पऱ्यो, सबैले भनेअनुसार किताब ल्याइदिनु पऱ्यो, किताब आइपुग्यो है भनेर सबैलाई सूचना दिनु पऱ्यो, ती आएको चिजलाई पुस्तकालयलाई व्यवस्थापन गर्नु पऱ्यो। पुस्तकालय पनि अहिले वैज्ञानिक प्रविधि अनुसार विधिसम्मत व्यवस्थापन भएको छैन भने, असरल्लो छ भनेदेखि, अव्यवस्थित छ, भद्रगोल छ भनेदेखि त्यहाँ पाठक धेरै बेर बस्न चाहँदैन। त्यो फोहोरको थुप्रो जस्तो छ, डम्पिङ साइट जस्तो छ भने त्यहाँनिर पाठक धेरै आउन सक्दैन। यो पहिलोचोटि फर्स्ट इम्प्याक्ट।
पहिलो इम्प्याक्ट नै मान्छेलाई के पर्नुपर्छ भन्दाखेरि पुस्तकालयमा छिरिसकेपछि वास्तवमा पुस्तकालयमा आएँ भन्नुपर्छ। तर अहिलेको पुस्तकालय कस्तो छ भन्दाखेरि एउटा ठुलो भवन छ, ठुलो भवन छ, त्यो ठुलो भवन 4 तलाको भवन छ, तल सटरै सटर भएको कोठा छ, त्यसको बिच सेन्टरमा पर्ने गरी फलानु पुस्तकालय भनेर राखिएको छ। अब बाहिरको मान्छेले हेर्दा त्यो पुस्तकालय जस्तो देखिन्छ, भित्र छिर्दै गयो तल व्यापारिक सेन्टरहरू छ, सबै छ, सबै छ, सबै कुरा छ, सबै कुरा छ। जब लाइब्रेरी कहाँ छ भन्दै म जस्तो मान्छे जानु पऱ्यो भने बल्ल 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 2 तला 3 तलामा छिर्दाखेरि एउटा साइडमा पुग्छु, एउटा साइडमा पुग्दाखेरि दुईवटा र्याकमा 2000 किताब राखेर पुस्तकालय चलाएर बसेको छ। त्यसको आम्दानी स्रोत भनेको महिनाको 3 लाखदेखि 5 लाखसम्म छ। भनेपछि उसले राम्रो राम्रो कर्मचारी दिन सकेको छैन, उसले राम्रो कर्मचारीलाई राम्रो ठाउँमा लगेर पुस्तकालयको तालिम दिन सकेको छैन। भनेपछि हामीमा चाहिँ त्यसलाई देखाउने ठाउँ, प्रचार गर्ने ठाउँ, फोटो खिच्ने ठाउँ जस्तो भयो। अहिले पाठकको आकर्षण नहुने, पठन संस्कृति घट्ने मूलभूत कारण यसमा पनि सामुदायिक र के अरे सार्वजनिक पुस्तकालयहरूको बेहाल अवस्था भनेको चाहिँ अहिले त्यो सञ्चालन गर्ने व्यक्तिहरूमा चाहिँ यो सोचको अभाव हो, सोचको अभाव हो। मलाई त्यस्तो लाग्छ।
अहिले एकदम धन्यवाद छ। जस्तो अहिले चाहिँ तपाईँहरूले भन्नुभयो नि, जस्तो 18 वर्ष पहिलाको पढ्न संस्कृति त अहिले चाहिँ मान्छे पढ्न संस्कृति छैन भन्नुभयो नि, तपाईँहरूको जस्तो अहिले त मान्छेले त इबुकहरू पनि धेरै पढ्नुहुन्छ, लगायत ज्ञानको सहज उपलब्धता धेरै ठाउँमा छ। तपाईँहरूको यसमा स्टडी पो कमी हो कि मान्छेहरू चाहिँ विभिन्न माध्यमबाट पढिरहेको पो हो कि?
होइन, त्यसमा हाम्रो स्टडी कमजोर पनि होइन, होइन। मैले फेरि पढ्ने मान्छे छैन पनि भनेको छैन। मैले के भन्दैछु भन्दाखेरि अहिले पुस्तकालय खुलेका पुस्तकालयहरूमा पढ्नको लागि भने मान्छे पाठक किन जाँदैनन् भन्ने पक्षमा बढी फोकस गर्नु खोजेको छु।
जस्तो मैले तपाईँलाई त्यही कुरा, जस्तो पुस्तकालयसम्म पाठकहरू नजानुको प्रमुख कारण चाहिँ तपाईँलाई मैले सोधेँ, जस्तो कुनै पनि कुराको ज्ञानको सहज उपलब्धता हो कि उनीहरूले मन परेका पुस्तकहरू पुस्तकालयमा नहुनु, के हो जस्तो लाग्छ मेजर कारण चाहिँ?
एउटा चाहिँ के हो भन्दाखेरि पहिलो पुस्तकालयमा अहिले पनि तपाईँ कुनै पुस्तकालयमा छिर्नुभयो भनेदेखि 10 देखि 15 वर्ष स्थापना भएको कति वर्ष हो त्यहाँदेखि थप्दै नथपेको अवस्था देखिन्छ, अनि त्यति नै मात्र देखिन्छ। तर त्यहाँ त के हो भन्दाखेरि वर्षै पछि महिनै पछि नयाँ नयाँ पुस्तक आइराखेको हुन्छ, त्यो पुस्तकलाई त्यहाँ लगिराखेको हुनु पऱ्यो। सबै नेपालका त्यो के अरे पठन योग्य पुस्तकहरू, चर्चा पाएका पुस्तकहरू, बढी पढिएका पुस्तकहरू, के अरे त्यसमा पनि तपाईँको पुरस्कृत पुस्तकहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खालका एकदम बहुचर्चित पुस्तकहरू, त्यसमा पनि अझै मदन पुरस्कारद्वारा पुरस्कृत पुस्तकहरू लाइब्रेरीमा पुगेको हुनुपर्छ। अब पुगिसकेपछि पुस्तकालयले त्यसलाई प्रचार गर्नुपर्छ, प्रचार गर्नुपर्छ विभिन्न माध्यमले, एफएम रेडियोको माध्यमले, अहिलेको सामाजिक सञ्जाललाई उपयोग गरेर अथवा माइकिङै गरेर हुन्छ कि के के गरेर हुन्छ कि ल हाम्रोमा नयाँ नयाँ पुस्तक आयो भनेर प्रचार गर्नु पर्यो। अब त्यस पछाडि अब अहिले भनेको पुस्तकालयलाई बालबालिका केन्द्रित पनि बनाउनु पर्यो।
कस्तो राम्रो आइडिया।
विभिन्न विद्यालय कलेजहरूका विद्यार्थीहरूलाई त्यहाँ बोलाउने, पढ्ने संस्कृतिको बारेमा बहस गराउने, छलफल गराउने, त्यो खालको काम गर्दै जाँदाखेरि किन पढ्ने भन्ने खालको कुरामा विभिन्न विज्ञहरू लगेर त्यो चर्चा गराउनु पर्यो, बहस गराउनु पर्यो, अनुभव आदान प्रदान गराउनु पर्यो। र पुस्तकै पढेर अहिले चाहिँ मान्छे किन ठुलो हुन्छन्, अहिले विश्वमा मान्छे धेरै पुस्तक पढ्नेहरू मान्छे किन धनी भएको छ भन्ने खालको उदाहरण खिचेर पनि त्यो खालको सन्देश हाम्रो लाइब्रेरीहरूले अहिले दिन नसकेको हो कि जस्तो मलाई लाग्छ।
अब जस्तो तपाईँहरू अब समय पनि अलिकति खड्किँदै आयो होला, अहिले पछिल्लो समय एकदमै गृह पुस्तकालय भनेर तपाईँ लाग्नु भएको छ, जो तपाईँ संयोजक पनि हो होइन, नेपालको गृह पुस्तकालय अभियानको संयोजक पनि हुनुहुन्छ। कहिलेकाहीँ आफूलाई मूर्ख लाग्दैन यत्रो यो यति धेरै सामाजिक सञ्जालको बेलामा हात हातमा चाहिँ सबै कुरा छ होइन, मान्छेले अहिले चाहेको कुरा अहिले हेर्न सक्छ भनेदेखि अनि कसैले त्यो लगेर कुनामै किताब किन लगेर थुपाइराख्ने?
यो त के हो, मलाई त अझै गर्व लागेको छ है। हामी काठमाडौँ बस्ने मान्छेहरू, अब अस्ति भर्खरै म एउटा पुस्तकालय दिवसको शिक्षा मन्त्रालयले आयोजना गरेको एउटा कार्यक्रममा नेपाल लाइब्रेरी फाउन्डेसनको तर्फबाट मेरो प्रतिनिधित्व भएको थियो। त्यहाँ अब नारा तय गर्ने विषयहरूमा अब अगाडि कसरी जाने र 19औं पुस्तकालय दिवसलाई कसरी भव्य सभ्य रूपमा व्यवस्थित रूपमा अगाडि बढाउने भन्ने विषयमै बढी चर्चा भएको थियो। त्यसमा सबैले आफ्नो आफ्नो राय दिने क्रममा पहिलो राय चाहिँ मैले पनि दिनु पऱ्यो भनेर पहिलो हात मेरो उठ्यो र पहिलो राय नै मेरो गयो। मैले कुनै एउटा आदर्श वाक्य पनि त्यहाँ मैले भन्न भ्याएँ र मैले अलिकति पुस्तकालयको बारेमा नेपालको सन्दर्भमा पुस्तकालय जति मात्रामा बढी मात्रामा पुस्तकालय खुलिरहेका छन्, यो खुसीको हर्षको विषय हो, तर त्यस अनुरूप पुस्तकालय प्रयोगमा छैन। त्यो प्रयोगमा नभएको हुँदाखेरि नै यो नेपाल लाइब्रेरी फाउन्डेसनले अब त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। हाम्रो पठन संस्कृति चाहिँ हरायो, हामीले घरबाट सुरु गर्नुपर्छ, हामीबाट सुरु गर्नुपर्छ, हामी हरेक व्यक्तिबाट सुरु गर्नुपर्छ भन्ने तरिकाले मैले त्यहाँ चाहिँ अलिकति आफ्नो कुराहरू भन्न भ्याएँ। भन्दै जाँदा मदेखि पूर्वता एकजना व्यक्ति, म उहाँको नाम भन्दिनँ, नेपालमा नाम चलेकै व्यक्ति हुनुहुन्छ उहाँ। उहाँले पूर्ववक्ता मित्रले भन्नुभएको कुरामा मेरो सहमति छैन जस्तो खालको कुरा गर्नुभयो। किन भन्दाखेरि पठन संस्कृति त कहाँ त्यसरी ह्रास भएको हो र, एकदम बढेको छ नि, हेर्न जानुहोस् न केशर पुस्तकालयमा दिनमा 600 पाठक आउँछ भनेपछि उहाँ चाहिँ नेपाल नै एउटा काठमाडौँ मात्रै हो भनेर उहाँले बुझ्नुभएछ। त्यसले गर्दाखेरि म उहाँलाई तपाईँको यही च्यानल मार्फत के भन्न चाहन्छु भने नि, नेपाल खोज्नको लागि बाहिर जानुहोस्, तल सर्लाहीतिर पनि जानुहोस्, तराईतिर जानुहोस्, तराईका प्रत्येक स्कुलहरूमा एउटा लाइब्रेरी, एउटा किताब देख्न तपाईँ पाउनुहुन्न। हिमाल जानुहोस्, पहाड, विकट पहाडतिर जानुहोस्, तपाईँ सहरीकरणको कुराबाट तपाईँ उन्मुक्त हुनुहोस्, अनि त्यस पछाडि तपाईँले यो पुस्तकालय अभियान के हो भन्ने कुरो बुझ्नुहुन्छ भनेर म उहाँलाई यही मार्फत भन्न चाहन्छु। अब मैले भन्नु खोजेको कुरा, यो गृह पुस्तकालय अभियानमा यो नेपाल लाइब्रेरी फाउन्डेसनले स्थापना गरेको गृह पुस्तकालय अभियानमा हामीले प्रादेशिक संरचना बनाएको छौँ। प्रादेशिक संरचना बनाउँदाखेरि 7 प्रदेशको 7वटा संयोजक हुने, सबै जिल्लामा जिल्ला संयोजक हुने, त्यो चाहिँ प्रादेशिक के अरे त्यो चाहिँ स्थानीय निकायसम्म पनि पुग्ने तरिकाको एउटा संरचना छ। अहिले हामीले 58 जिल्लामा जिल्ला के अरे गृह पुस्तकालयको जिल्ला समिति बनाएको छ। 7 प्रदेशमा 7वटा बनाइसकेका छौँ। भनेपछि अब मैले उहाँहरूको सबैतिरको रिपोर्टिङहरू हामीलाई आइराखेको, हामी बेला बेला मिटिङ बसिराखेको अवस्थाहरू हेर्दाखेरि यो एकदम जरुरी थियो नेपालमा, यो एकदमै जरुरी हो। यो नेपाल सरकारले पनि नबुझेको, यो नेपाल लाइब्रेरी फाउन्डेसनले गरेको अभियानमा अरू अरू सङ्घ संस्थाहरूले पनि नबुझेको कुराहरू हामीबाट सिक्नुपर्ने कुराहरू चाहिँ के छ भने, म प्रत्येक व्यक्तिलाई के भन्छु भन्दाखेरि हामी जस्तो यो फिल्डमा हिँडेका शिक्षाकर्मीहरू, पुस्तकालय कर्मीहरूको घरमा एउटा पुस्तकालय हुनुपर्छ, एउटा पुस्तकालय हुनुपर्छ र त्यो पुस्तकालय सानो भए पनि ठुलो भए पनि हुनैपर्छ। र हामी जस्तो मान्छेले कम्तीमा पनि त्यो पुस्तकालय बनाउन सकेनौँ भने पनि दुई चारवटा किताब पनि हुनुपर्छ र हामीले आफ्नो पढ्ने अभ्यासमा आफूबाट सुरु गर्नुपर्छ, आफ्नो परिवारका सदस्यहरूलाई पढ्ने अभ्यासमा हामीले संलग्न गराउन एकदम नितान्त आवश्यकता छ। म तपाईँलाई उदाहरण दिन्छु। म गाईघाट 1.5 महिना बस्दाखेरि मेरो छिमेकी कोही एकजना चाहिँ धनकुमार सर कता हो कता हो, एकछिन मेरो घरमा आउनुहोस् भन्दै उहाँ आउनुभयो। म उहाँको घरमा गएँ। अब छोराछोरीहरूले मोबाइलको सङ्गत छुटाउनु मैले सकिनँ। मैले एउटा गृह पुस्तकालयको सानो कन्सेप्ट तपाईँहरूको नजिकबाट बसेर तपाईँहरूबाट अथवा नेपाल लाइब्रेरी फाउन्डेसनको यो विभिन्न मिडियाबाट मैले जानकारी पाइराखेको छु। यसको बारे पनि बताइदिनुहोस्, मलाई केही सक्नुहुन्छ भने केही सहयोग पनि गरिदिनुहोस्। मेरो आफ्नै बलबुतामा एउटा सानो तयारी छ र छोराछोरीलाई कसरी किताबमा भुल्याउन सकिन्छ भन्ने तरिकाले म तपाईँसँग धेरै कुराहरू सिक्न चाहन्छु, जान्न चाहन्छु भन्नुभएपछि म उहाँको घरमा गएँ। उहाँको घरमा जाँदाखेरि उहाँको घर परिवारभित्रकै सरसल्लाह अनुसार त्यहाँ एउटा सानो संरचनामा पुस्तकालय त्यहाँ सुरु भएको रहेछ। मैले 15-20 थान अथवा कति थान उहाँलाई आवश्यक पर्ने पुस्तक डोनेसन गरेँ। त्यसपछि सबै परिवार एक ठाउँमा बसिसके पछाडि मोबाइल पनि हेरौँ, मोबाइल हेरौँ, अहिलेको प्रविधिलाई पनि युज गरौँ कि मोबाइल हेर्दाखेरि आफूलाई चाहिने कुराहरू के के हो, एजुकेसनल शिक्षाप्रद कुराहरू, आफ्नो पाठ्यक्रमलाई सपोर्ट पुग्ने कुराहरू सबै कुरा यहीँ पाइन्छ, यो पनि हेरौँ। घरको पुस्तकालयमा राम्रो पुस्तक छ भने त्यो पनि हेरौँ भन्ने तरिकाले मैले उहाँहरूलाई फेसिलिट गरेँ होइन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामीले हाम्रो कोणबाट हेर्दाखेरि आजको दिनसम्म पनि नेपाल लाइब्रेरी फाउन्डेसनले गृह पुस्तकालय अभियान भनेर देशव्यापी रूपमा यसलाई अगाडि बढाइरहेछ। यो अभियान एकदमै नेपाल लाइब्रेरी फाउन्डेसनले मात्रै अगाडि बढाउने अभियान होइन, यो सबै सङ्घ संस्थाहरूले यसलाई अगाडि बढाउनु पर्ने, फलोअप गर्नुपर्ने, यसलाई अगाडि बढाउनु पर्ने र नेपाल सरकारले पनि यसलाई चाहिँ यो हो रहेछ है, पठन संस्कृति प्रत्येकको घरबाट हराएको रहेछ, मबाट हराएको रहेछ भनेर आत्मस्वीकृति गर्नुपर्ने अवस्था छ। यो हरेक व्यक्तिलाई म के भन्न चाहन्छु भन्दाखेरि पठन संस्कृति मबाट हरायो, हामीबाट हरायो, हामीबाट हरायो, मेरो घरबाट हरायो, मेरो परिवारबाट हरायो भनेर हामीले यसको आत्मसमीक्षा गर्नुपर्छ। र यो कुरा हेर्नको लागि चाहिँ अहिले हामी हरेकको घरमा, हरेकको परिवारमा, हरेक समुदायमा पुग्यौँ भने त्यो कुरा देख्न सकिन्छ। अहिले सबैभन्दा मान्छेमा दुईवटा चिन्ता के देखिन्छ भन्दाखेरि स्कुल लाइब्रेरीहरू राम्रोसँग सञ्चालन नभएको, राम्रोसँग प्रयोग नभएको, त्यहाँ शिक्षक र विद्यार्थीले प्रयोग नगरेको खालको गुनासो धेरै आएको छ। अर्को सामुदायिक र पब्लिक पुस्तकालयहरू एकदमै बिल्कुल रूपमा खुलेका पुस्तकालयहरूले पाठक नपाएको भन्ने गुनासोहरू पनि आएको छ। यो गुनासो आउनु स्वाभाविक हो। यो गुनासो किन आएको, पाठक त्यहाँ किन पुगेन, स्कुलमा गइसकेपछि विद्यार्थीहरूले सर हाम्रो लागि खोलेको पुस्तकालयमा हामीले पढ्ने अधिकार हामीलाई छ, यो 24 यो चाहिँ हाम्रो स्कुल समयमा खुल्नुपर्छ भनेर विद्यार्थीले आवाज किन उठाएन? शिक्षकहरूले विद्यार्थीहरूलाई त्यहाँसम्म पुर्याउने किन जमर्को गरेन? त्यहाँको व्यवस्थापन समितिले किन चासो दिएन? त्यहाँको के अरे विद्यालयको प्रशासनिक संरचनाले त्यसलाई किन हेरविचार गरेन? एउटा एकाउन्टेन्टलाई जिम्मा लगाएर त्यो औँसी र पूर्णिमा खुलेको भरमा पुस्तकालयको विकास हुँदै हुँदैन। अर्को कुरा समुदायमा भएको पुस्तकालयहरूमा चाहिँ पाठक आएन, पाठक कहाँ आयो, किन आएन, कहाँ अल्मल्यो भनेर अहिले धेरैवटा लाइब्रेरीहरूले म देख्छु कि कुनै कुनै पुस्तकालयहरूले होटलमा कतै भुलिएको हो कि, मान्छेहरू नसामा भुलिएको हो कि, अहिलेको समाज कता जाँदैछ, कता जाँदैछ, अनि त्यस पछाडि यो पुस्तकालय चाहिँ सुनसान छ भनेर उम्किन पाइन्छ पाइँदैन। म के भन्न चाहन्छु भन्दाखेरि पाठक घरमा अल्मलिएको छ। पाठक अहिले जसले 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 यस्ता कुराहरू भन्दै हुनुहुन्छ उहाँकै घरमा अल्मलिएको छ। जसले जसले यस्ता कुरा बोल्दै हुनुहुन्छ, भिडियो हाल्दै हुनुहुन्छ, पाठक जाँडमा भुलियो भन्दै हुनुहुन्छ, त्यो जाँडमा भुलियो भन्ने व्यक्तिको घरमै पाठक अल्मलिएको छ। पाठक मेरो घरमा अल्मलिएको छ, पाठक तपाईँको घरमा अल्मलिएको छ, पाठक उहाँ भाइहरूको घरमा अल्मलिएको छ। त्यो पाठक त्यो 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 घरमा अल्मलियो। त्यो घरमै एउटा सानो रिडिङ कर्नर बनायौँ हामीले, पुस्तकालय बनाइदियौँ, पढ्ने संस्कृति त्यहाँ व्यवस्थापन भयो भनेदेखि बालबच्चालाई रमाइलो रमाइलो खालको पुस्तक त्यहाँ राखिदियौँ, बालबच्चा पुस्तकमा रमाउन थाल्छन्। बालबच्चा पुस्तकमा रमाउन थालेपछि बुढाबुढीलाई धर्म संस्कृतिका कुराहरू उहाँहरूलाई चाहिने आवश्यक पुस्तक त्यहाँ राख्यो भने बुढाबुढीका साथी नै अरू कोही छैन, त्यो किताबै साथी हुनेछ। अहिलेको यङ जेनेरेसनलाई राम्रो राम्रो पुस्तक यदि दिन सक्ने हो भनेदेखि त्यो घरमा पठन संस्कृति सुरु हुन्छ। त्यो घरमै त्यो पठन संस्कृति सुरुवातका लागि पर्याप्त पुस्तक हुँदैन, पर्याप्त पुस्तक हुँदैन, किताब किन्ने साधन स्रोत पनि हुँदैन, आफ्नो हविगतले पनि भ्याउँदैन, सधैँ किनेर पनि सकिँदैन होइन, बजारमा कति आउँछ कति सबै ल्याएर पनि सकिँदैन, घरमा सबै थुपारेर पनि त्यो कहिले सकिँदैन। त्यसले गर्दाखेरि त्यसरी बानी परेका मान्छेहरू चाहिँ अब नजिक मैले पढ्न चाहेको किताब नजिकको कसैको घरमा छ कि, कोहीसँग साथीभाइसँग छ कि, कलेजमा छ कि, सामुदायिक पुस्तकालयमा छ कि भनेर चाहिँ त्यो पाठक त्यतातिर जान्छ। अनि त्यसपछि त्यो घरमै तयार भएको पाठकहरू स्कुलको लाइब्रेरीमा गइसकेपछि लिजर पिरियडमा सर लाइब्रेरी खोल्नु पर्यो, हामी त्यहाँ जान्छौँ, हामी त्यहाँ पढ्छौँ भन्छ क्या उनीहरूले, त्यो आवाज उठाउँछ, आवाज उठाउन सक्ने हुन्छ।
भन्छ।
त्यसपछि कम्युनिटी लाइब्रेरीमा ताला लाग्यो, यो ताला खोलिदिनु पर्यो, हामीले भने जस्तो पुस्तकहरू हामीले यहाँ ल्याइदिनु पर्यो, हामी 10 to 5 यहाँ पढ्न चाहन्छौँ, यो किन 3 बजे मात्रै खुलेको, किन यो बिहान मात्रै खुलेको, यो 24 घन्टा खोलिदिनु पर्यो भनेर त्यो मागहरू आउन सक्छ क्या। त्यसको लागि हामीले सुरुवात घरबाट गर्ने होइन, तपाईँबाट सुरु गर्ने होइन र मबाट सुरु गर्ने होइन र। यो कुरामा मान्छेले किन नबुझेको, सरकारमा बस्ने मान्छेले किन कुरा नबुझेको, यो अभियानमा लाग्ने विभिन्न सङ्घ संस्थाले किन कुरा नबुझेको, किन कुरा चपाएर मान्छेहरू कुरा बोल्छन्? यसरी नेपालमा पुस्तकालयको विकास हुन्छ? हुँदै हुँदैन। म चाहिँ तितो सत्य बोल्ने मान्छे हो, मेरो कुरा धेरैलाई मन पर्न सक्दैन। नेपालको पुस्तकालयको अवस्था, रियल अवस्था हेर्न जानको लागि गाउँमा जानुपर्छ, प्रत्येक घरमा जानुपर्छ, प्रत्येक सामुदायिक पुस्तकालयमा छिर्नुपर्छ। त्यहाँ दिनभरि पाठक कति छिर्छ। अब तपाईँलाई म जाँदा जाँदा एउटा कुरा भन्छु होइन, काभ्रेतिर एउटा एकदमै नेपालको टप नमुना पुस्तकालय छ भन्ने भएपछि 5-7 वर्ष अगाडि म एउटा नेपाल लाइब्रेरी फाउन्डेसनको टोली लिएर त्यहाँ पुगेको थिएँ। म त्यो पुस्तकालयको नाम भन्दिनँ, पुगेको थिएँ।
राम्रो छ भने त भन्दैन न दर्शकलाई थाहा हुन्छ।
होइन, राम्रो एकदम टिपिकल, विदेशीलाई टिपिकल, छानो राम्रो, सबै राम्रो, भवन राम्रो, साधन स्रोत राम्रो, भित्र पुस्तकहरू मिलाएर राखेको राम्रो, सरसफाइ राम्रो, टिभी रुम पनि थियो, बालबच्चा रमाउने ठाउँ पनि थियो, पुस्तक पर्याप्त थियो, पुस्तक सेक्सन पनि थियो, अडियो भिजुअल सेक्सन पनि थियो, विभिन्न त्यो कृषिसँग काम गर्ने, केसँग काम गर्ने भन्ने फ्याकल्टी पनि थियो, सबै संरचनागत रूपमा सबैभन्दा राम्रो थियो। तर मलाई चाहिएको राम्रो के थियो भने म 10 बजे त्यो लाइनमा छिरेर 3 बजीसँग बस्दा कतिजना बालबालिका छिर्छ त्यो मैले हेर्नु थियो, कतिजना बुढाबुढी छिर्छ त्यो मैले हेर्नु थियो, कतिजना यङ जेनेरेसन छिर्छ त्यो मैले हेर्नु थियो, कतिजना त्यो कम्युनिटीको मान्छेहरू त्यहाँ एट्याच हुन्छ भन्ने कुरो मैले बुझ्नुपर्ने थियो। 4-5जना मान्छेभन्दा बढी नछिरे पछाडि, त्यो पनि शनिबारको दिन बिदाको दिन पारेर जाँदाखेरि पनि त्यो अवस्था देखिसके पछाडि मैले त्यसलाई नमुना भन्न सकिनँ। हो, म यस्तो कुरामा म सरी भन्दै हिँड्ने हो। म छुचो, कसैले मलाई छुचो भन्छन्, कसैले मलाई बैरी भन्न सक्छ, यो मान्छे अलिकति हाम्रो कुरा मन पराउनु भन्न सक्छ। यो के म चाहिँ के हो भन्दाखेरि कुनै कुरा प्राप्ति गर्नको लागि कोहीसँग चाहिँ धेरै मान्छेलाई दलाली गर्ने, के गर्ने, व्यक्तिगत स्वार्थको लागि कोहीसँग नजिक हुने होइन।
व्यक्तिगत स्वार्थका लागि गर्ने।
अनि त्यो सोझोलाई पनि बाङ्गो, बाङ्गोलाई पनि सोझो भन्न म चाहन्न। जस्तै नेपाल सरकारले, शिक्षा मन्त्रालयले आजभन्दा 4-5 वर्ष अगाडि हो क्यारे होइन, अगाडि नेपालमा कति पुस्तकालय छ, कुन अवस्थामा छ भनेर चाहिँ एउटा सानो सर्वे गरेको रहेछ।
जस्तो हामीले पुस्तकालयको सन्दर्भमा तपाईँले गृह पुस्तकालय थुप्रै प्रकारका कुराकानी गर्नुभयो। हाम्रा श्रोता तथा दर्शकहरूलाई यो उहाँको कुरा सुनेर घरमा किन गृह पुस्तकालय आवश्यक रहेछ भन्ने कुरा अवगत पनि भयो भन्ने मैले बुझेको छु। तपाईँहरूले मैले भन्दा धेरै बुझ्नुभयो होला, किनभने मभन्दा तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ। अब त्यसरी घरमा जस्तो मैले अथवा जो कोही हाम्रो दर्शकहरूले चाहिँ घरमा म पनि गृह लाइब्रेरी अथवा गृह पुस्तकालय लाग्छु भन्दै गर्दाखेरि चाहिँ नेपाल लाइब्रेरी फाउन्डेसनको सहयोग चाहिँ के हुन्छ सर?
अब यो कुरा चाहिँ धेरै ठाउँबाट आएको छ होइन।
हजुर।
म के भन्न चाहन्छु भन्दाखेरि नेपाल लाइब्रेरी फाउन्डेसनले गृह पुस्तकालय अभियान सञ्चालन गरिरहँदा यो धेरै धेरै व्यक्तिहरूले पहिलादेखि नै अहिलेसम्म केही अपेक्षा राखेको देखिन्छ। यो निकै राम्रो अभियान छ। म आफ्नो घरबाट सुरु गर्छु। नेपाल लाइब्रेरी फाउन्डेसनको सपोर्ट के हुन्छ, यो प्रश्न आइरहेछ। मैले जवाफ कसरी दिइरहेको छु भने मैले जवाफ पनि दिइरहेको छु।
के भनिदिनुहुन्छ?
बढी सामाजिक सञ्जालबाट कतिपयले फोन गर्नुहुन्छ, फोनबाटै जवाफ दिने काम भइरहेछ।
हजुर।
मैले के जवाफ दिइरहेको छु भन्दाखेरि तपाईँको कम्तीमा पनि काठमाडौँमा हो भने 4 तलाको घर छ, गाउँघरमा हो भने 1 तलाको घर छ, 2 तलाको घर छ, एउटा बस्न लायकसम्म घर छ। त्यो जग्गा र त्यो जग्गा जोडेको र त्यसमा घर जोडेको सबै हिसाब गर्दा तराईतिर गाउँघरतिर 50-60 लाखदेखि सहरतिर 4-5 करोडको हिसाब आउँछ। 4-5 करोडमा घर बनाउने घरको संरचना भएको ठाउँमा जुत्ता चप्पललाई पनि सुरक्षित तरिकाले एउटा र्याक दिएको देखिन्छ, पिउने पदार्थलाई पनि एउटा र्याक दिएको देखिन्छ। छुट्टै कतिपयको घरमा त छुट्टा छुट्टै ड्रेसिङ गर्ने ठाउँहरू पनि देखिन्छ, मिटिङ गर्ने ठाउँहरू पनि देखिन्छ। एकदमै आकर्षक A1 सबै कुरा, तर किताब राख्ने र्याकको व्यवस्था चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि मैले के भन्दै आएको छु भने यो नितान्त तपाईँको व्यक्तिगत कुरा हो, हामीले तपाईँहरूलाई भोक जगाइदिएको कुराहरू हो। यो आवश्यकता छ हाम्रो घरमा। किन आवश्यकता छ भन्दाखेरि म चाहिँ दुईवटा वर्गको लागि आवश्यकता छ भन्छु। एउटा नितान्त बालबालिका, म त धेरै उदाहरणै दिन्न, म मेरै घरको सानो एउटा फुचे नाति चाहिँ भर्खरै 28 महिना हिँड्दै गरेको, मैले 16 महिनादेखि परीक्षण गरेको। परीक्षण गर्दाखेरि उसलाई खेलाउने क्रममा जताततै मैले भुइँमै किताबहरू राखिदिँदा, चित्राङ्कित पुस्तकहरू राखिदिँदा ऊ 16बाट 18, 18बाट 24 महिना हुँदै हुँदै अगाडि जाँदाखेरि उसलाई किताब दिइसकेपछि उसलाई खेलाउन नचाहिने, हामीहरू कोही पनि नचाहिने, उसले किताब यता फाल्छ उता फाल्छ, मैले मिलाउन थालेँ पनि उसले पनि मिलाउँछ, मैले पढेँ भने उसले पनि पढेको जस्तो गर्छ, उसले बुझेको हुँदैन, केही पनि बुझेको हुँदैन। तर पनि उसलाई एउटा टेक्निक, हामी यो फिल्डमा लाग्नेहरूले एउटा टेक्निक के गऱ्यौँ भन्दाखेरि उसलाई केही सामग्री चाहिँ हामीले उपलब्ध गरायौँ, केही बोल्ने पुस्तकहरू। कहिलेकाहीँ मोबाइलमा भुल्याउनु पऱ्यो भने पनि ABCD ABCDEFGH को गाना नै भएको, अनि 1 2 3 4 गाना नै भएको मात्रै हामीले देखायौँ। गर्दाखेरि त्यो मेरो नाति अहिले कस्तो भइसक्यो भन्दाखेरि अहिले त जापान पुग्यो, 18 महिनाको छ, ए 18 28 महिनाको छ, ABCD कण्ठ छ, बिचबिचबाट जहाँबाट चिनाउनु हुन्छ भने पनि उसले त्यो चिन्छ।
28 महिनाको मान्छे।
28 महिनाको मान्छेले उसले अङ्क चिन्छ, उसले अङ्क भन्छ, भर्याङ चढ्दा पनि 1 2 3 4 5 6 भन्दै नै चढ्छ, 20 पनि पुर्याउँछ र उसले कलर चिन्दो रहेछ। भनेपछि यो के हो भन्दाखेरि घर परिवारमा आमा बाबु सचेत छन् भने बालबच्चा लाई कस्तो संस्कार दिने भन्ने खालको कुरा चाहिँ एउटा यो तपाईँ घरमा लाइब्रेरी बनाउनुहोस् नबनाउनुहोस्ले केही फरक पार्दैन। बच्चालाई कस्तो संस्कार दिने भन्दाखेरि बच्चालाई सानैदेखि मोबाइलको संस्कार होइन, बच्चाहरूलाई किताबकै संस्कार दिनुपर्छ। अनि त्यो घर नै उसको एउटा सुरुको स्कुल हो र टिचर नै उसको आमा र बुवा हो अथवा हजुरबुवा हो, अजा हो हाम्रो भाषामा होइन। त्यसले गर्दाखेरि पनि घरमा दुईवटा वर्गको लागि पुस्तकालय आवश्यक पर्छ। त्यो भनेको एउटा बालबालिकाको वर्गको लागि होइन, अनि एउटा बुढाबुढीको लागि। बुढाबुढीलाई चाहिँ स्याहार समार गर्ने मान्छे पनि छैन, केयर गर्ने मान्छे पनि छैन र उसलाई समय बिताउन एकदम गाह्रो भएको छ। त्यसले गर्दाखेरि उसको साथी जीवन पर्यन्त उसको साथी चाहिँ पुस्तक भइदिनुपर्छ। त्यसले गर्दाखेरि पनि घरमा पुस्तकालय बनाउन आवश्यक छ। घरमा पुस्तकालय बनाउनका लागि यो कसैसँग दान दक्षिणा माग्नु हुँदैन, यो लाजको विषय हो, होइन? लाज होइन होइन, त्यस्तो कुराहरू बेला बेलामा आउँथ्यो।
तपाईँहरूसँग माग्नु पनि हुन्छ क्या त फेरि?
मैले धेरै कुराहरू चाहिँ यो कुराहरूलाई आफ्नो जुन उहाँहरूलाई मैले जवाफ दिएँ नि, पछि उहाँहरूले नबुझेर त सोधेको होइन, त्यही पनि केही पाइसक्यो भनेर मान्छे पाएको ठाउँ जतिमा जे पनि गर्न चाहने मान्छेहरू चाहिँ केही केही हुन्छ, अब त्यो सबै नभनौँ। तर पछिल्लो चरण चाहिँ हामीले यो तपाईँको लागि हो, तपाईँको लागि हो, तपाईँको घरलाई तपाईँले राम्रो सभ्य सुसंस्कृत भव्य बनाउनु पर्नेछ, संस्कारी बनाउनु पर्नेछ, छोराछोरीहरूलाई संस्कारी बनाउनु पर्नेछ, परिवारलाई संस्कारी बनाउनु पर्नेछ। यो गाउँघरतिर कुरा काट्ने धेरै मान्छेहरू हुन्छन्, अलिकति फुर्सद भयो भने अर्काकै कुरा काट्ने, अन्तै जाने अनि झगडा गरिदिने, अनि त्यस पछाडि त्यसले एउटा नराम्रो अवस्था सिर्जना गर्छ। त्यसले गर्दाखेरि घरमै यो खालको वातावरण छ भनेदेखि हामी चाहिँ घरभित्रै पुस्तकले नै हामीलाई भुल्याउँछ, राम्रो पुस्तकले हामीलाई कभरेज गर्छ। त्यसले गर्दाखेरि त्यो पढ्ने संस्कार घरमा बस्छ। अनि हाम्रो सन्तान कस्तो हुन्छ त, एकदम राम्रो हुन्छ, सभ्य हुन्छ, अरूसँग बोल्दा पनि राम्रो भाषा बोल्छ, मिठो भाषा बोल्छ, हाँसेर बोल्छ, के अरे उसको चाल चलन रहन सहन खानपान सबै कुरा उसको राम्रो देख्छ। त्यो छिमेकीलाई पनि डाहा हुन्छ, ऊ अर्को साथीभाइलाई पनि डाहा हुन्छ, ऊ यो परिवार किन यस्तो भयो भन्दाखेरि, त्यो परिवार किन त्यस्तो भयो भन्दाखेरि त्यो घरमा सबै खालको पारिवारिक राम्रो वातावरण छ, त्यहाँ कोअर्डिनेसन छ, त्यहाँ पुस्तकालय छ, त्यहाँ सबै खालको कुराहरू छ क्या त्यहाँ। त्यो आवश्यकता अनुसार उनीहरू पढ्छन् पनि, आवश्यकता अनुसार उनीहरू काम पनि गर्छन्, उनीहरू लगनशील पनि छन्, सृजनशील पनि छन्, सभ्य पनि छन्, सबै कुरा छन्। त्यसले गर्दाखेरि यो यदि आफ्नो घरलाई चाहिँ राम्रो बनाउने हो भनेदेखि चाहिँ यो पठन संस्कार घरबाट सुरु गर्नुपर्छ। पढ्ने संस्कार भनेको प्रविधिलाई अपनाएर अहिलेको मोबाइलबाट पनि पाइने धेरै कुराहरू बाट पनि प्राप्त गर्न सकिन्छ, पुस्तकबाट पनि प्राप्त गर्न सकिन्छ। अनि एउटा राम्रो ज्ञानी गुणी एउटा पहिलाका पुराना मान्छेहरू पनि एउटा जिउँदो पुस्तक हो, त्यहाँबाट पनि हामी धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि आफ्नो घरलाई जीवन्त राख्न, जोगाउन, होइन, आफ्नो घरको संस्कृतिलाई राम्रो बनाउन, सुसभ्य बनाउन, आफ्नो घरलाई एकदमै के भन्छ नि, अहिले त घरमा कोलाहल वातावरण हुन्छ, त्यो कोलाहलबाट शान्तिको वातावरण रूपान्तरण गर्न पनि पुस्तकले, यो सोचले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसले गर्दाखेरि घरमा पुस्तकालय आवश्यक छ।
ई लाइब्रेरी कि लाइब्रेरी तपाईँको विचारमा कुन ठिक हुन्छ? जस्तो कि फिजिकल लाइब्रेरी नै ठिक होला कि ई लाइब्रेरी ठिक हुन्छ पढ्नका लागि चाहिँ?
यस्तो हुन्छ, पढ्नको लागि दुइटै कुरो आवश्यक हो। डिजिटल्ली पनि आवश्यक हो, ई लाइब्रेरी आवश्यक हो। किन भन्दाखेरि अझै मान्छेले नबुझेको कुरा छ है यहाँनिर। मान्छेले नबुझेको कुरा के छ भन्दाखेरि ई लाइब्रेरी भन्दा साथ हामीले खोजेका सबै कुरा त्यहाँ पाइन्छ भन्ने खालको कुरा एउटा भ्रम छ। त्यो भनेको एउटा सफ्टवेयर डेभलप भएको हुन्छ, त्यो सफ्टवेयर भनेको एजुकेसनल सफ्टवेयर हुन्छ। त्यहाँ शैक्षिक मेटेरियल्सहरू मात्रै बालबालिकाका, युवाका पाठ्यक्रमलाई सपोर्ट पुग्ने, सहायता दिने खालका पुस्तकहरूको बारेमा भिडियोहरू, अडियोहरू त्यहाँ राखिएको हुन्छ। तर त्यो फेरि अनलाइनबाट पनि चल्छ, अफलाइनबाट पनि चल्छ। त्यसमा अनलाइनै चाहिँदैन, होइन, इन्टरनेटको लाइन पनि चाहिँदैन, बिजुलीको लाइन चाहिँ अनिवार्य चाहिन्छ, कम्प्युटर चाहिँ खोल्नै पर्छ। अनि त्यो राउटरको माध्यमबाट त्यो धेरै कम्प्युटरमा जान्छ, अनि त्यो कम्तीमा 100-200 मिटर पनि त्यसले क्याच गर्छ। भनेपछि त्यहाँ चाहिँ तपाईँ गुगल खोज्दै गए पनि भेट्नुहुन्न, युट्युब खोज्दै गए पनि भेट्नुहुन्न, तपाईँ त्यसमा फेसबुक खोज्दै गए पनि भेट्नुहुन्न। अब खोज्दै गयो खोज्दै गयो किताबै भेट्नुहुन्छ, अरू अडियो नै सामग्री भेट्नुहुन्छ, भिडियो सामग्री भेट्नुहुन्छ, त्यो पनि आफूलाई आवश्यक पर्ने शिक्षाभन्दा उता उता केही पनि तपाईँ भेट्नुहुन्न। त्यसले गर्दाखेरि यदि यसलाई यो तरिकाले युटिलाइज गर्ने हो भनेदेखि अहिलेको कन्टेक्स्टमा त्यो राम्रो तरिकाले बनाएको छ भने डिजिटल लाइब्रेरी, ई पुस्तकालय अत्यन्त त्यसले हाम्रो जीवनलाई एकदम राम्रो प्रभाव पार्न सक्छ। हामीले खोजेको सामग्री त्यहाँ धेरै भेटिन सक्छ। हामीलाई त्यसले रचनात्मक, सृजनात्मकदेखि हामीलाई गुणस्तरीय पनि त्यसैले बनाउन सक्छ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो हार्ड कपी पुस्तक पढ्ने, यो फिजिकल र डिजिटलको कुराहरूमा चाहिँ एउटा यो भन्नै पर्ने कुराहरू छ। सबैभन्दा सजिलो कुराहरू चाहिँ हार्ड कपी पुस्तक पढ्नुमा सजिलो छ। यो मोबाइल, अहिले मसँग यो मोबाइल छ, यो मोबाइलमा थुप्रै एप्सहरू खुलिराखेको हुन्छ। मैले खोज्दैछु एउटा कुरा, तर त्यहाँ अर्को कुराले मलाई मोटिभेट गरिदिइसकेको हुन्छ। मैले एक ठाउँमा जानु खोज्दै थिएँ, एक ठाउँमा जानको लागि भनेर म बाटो पहिलाएर हिँड्दै थिएँ, बिचमै त्यहाँ 5वटा 6वटा बाटो आइसकेपछि मेरो बाटो त्यहीँ हरायो, म डिमोटिभ गरिदियो, म त्यो ठाउँमा म पुग्न सकिनँ, म गतिरोध भएँ, म गन्तव्यमा पुग्न सकिनँ, समयमा पुग्न सकिनँ, म त्यहीँ हराएँ, म पछि घर फर्किन सक्दिनँ।
मोटिभ भन्दा नि डिमोटिभ गरेर होला त्यसले।
यो प्रविधिले चाहिँ त्यस्तो गराउँछ।
तपाईँले भनेको कुरा ठ्याक्कै
अब रहेको र एउटा कुरा चाहिँ मैले जोड्नुपर्ने कुरा चाहिँ के छ भने यो किताब यहाँनिर एउटा किताब, यहाँ एउटा किताब छ, यो किताब छ, यो किताब चाहिँ, यो किताबले यदि मलाई यो किताब महत्त्वपूर्ण किताब छ, यो महत्त्वपूर्ण किताब एकदम पढ्नै पर्ने किताब, ज्ञानोपयोगी किताब र छ भने यो किताब जब म पाना पल्टाउँदै जान्छु, त्यसपछि एउटा पाना पल्टाइसकेपछि त्यसले अर्को पाना पल्टाउनमा मलाई आकर्षित गर्छ, फेरि म अर्को ठाउँमा जान्छु, फेरि त्यसलाई मलाई छोड्नै मन लाग्दैन, त्यसपछि म अर्को ठाउँमा जान्छु, त्यसले मलाई छोड्दै छोड्दैन, फेरि अर्को ठाउँमा जान्छु।
त्यही एउटा निकाल्दा पनि भयो। हजुर।
गर्दै गएपछि अब मेरो कुनै काम पऱ्यो, के पऱ्यो, घरायसी काम पऱ्यो, अथवा मेरो पढ्ने समय सकियो, आधा घन्टा समय थियो, 20 मिनट समय सकियो, यहाँ ठ्याक्कै एउटा चिनो लाउने बिचमा एउटा हुन्छ, अहिले किताब नभात्नु भन्ने चलन छ है।
बुकमार्क।
हामी यो अब हामी चाहिँ यो फिल्डमा काम गर्ने मान्छे भएको हुँदाखेरि यो सबै सिस्टमको कुरा अन्त पनि सिकाउँदै जान्छौँ।
हामीसँग पनि छ, छुट्टै बुकमार्कै छ स्न्यापको।
अनि ठ्याक्कै पढेको कुराहरू टक्क यहाँ चिन्ह लाएर ठ्याक्कै यो किताब हामी ठ्याक्कै यहाँ राख्छौँ, अनि फेरि भरे बिहान फेरि त्यहाँबाट सुरु गर्छौँ, त्यहाँबाट सुरु गर्छौँ भने कहाँ पुग्यौँ त? हामी त किताबमै पुगिरहेछौँ। त्यसले त हामीलाई त डिमोटिभेट गरेकै छैन, त्यसले त हाम्रो दिमागलाई अन्त घुम्न दिएकै छैन। त्यसले गर्दाखेरि यो पढ्दाखेरि चाहिँ जति रस छ, जति आनन्द छ, एकान्तपनको कुरा दिन्छ यसले। यो किताब फेरि कस्तो हुन्छ भन्दाखेरि नि, यति मोटो किताब छ कि यो प्राडा जगदीश चन्द्र रेग्मीज्यूले लेख्नु भएको लिच्छवी संस्कृतिको किताब रहेछ यो, होइन। अब यो किताबको मोटो भोल्युम र लिच्छवीकालीन संस्कृति नै पढ्नको लागि यो किताब लेख्नको लागि मलाई लाग्छ यो 10 वर्ष त अनुसन्धान, खोज अनुसन्धान गर्नको लागि नै समय बितेको होला। यो किताब लेख्नको लागि त सयौँ किताब उहाँले अध्ययन गर्नु पर्यो होला। भनेपछि यो दस्तावेज, किताबको रूपमा आएको यो दस्तावेज जति यो राम्रो छ, जति यो वैज्ञानिक छ, जति यो तथ्यपरक छ, यो सामाजिक सञ्जालमा कसले कसले के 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 हालिदिएको कुराहरू चाहिँ त्यो साह्रै तथ्यपरक भन्दै हामी अल्मलिरहेछौँ, त्यो हाम्रो भ्रम हो।
अब हामी जाँदा जाँदै अब हामीसँग थोरै प्रश्नहरू छन्, के के प्रश्नहरू जस्तो अहिले पछिल्लो समयमा युवा पुस्तामा हराउँदै गएको पठन संस्कृति विकासका लागि चाहिँ ठ्याक्कै एकदम छोटोमा भन्दिनँ, के गर्यो भने चाहिँ यो पठन संस्कृति, युवामा पठन संस्कृति वृद्धि गर्न सकिन्छ?
अब युवाहरूलाई चाहिँ अलिक मोटिभेट गरिदिनु पर्यो, होइन।
हजुर।
मोटिभेट गर्दाखेरि पनि त्यो अलि प्राज्ञ विद्वान यहीसँग सम्बन्धित व्यक्तिहरूसँग कहिले को कहिले को कहिले को चाहिँ हामीले युवाहरूको बिचमा त्यो खालको व्यक्तिहरू ल्याइदिने, किन पढ्ने, किन पढ्ने, कस्तो पढ्ने, के पढ्ने, कसरी पढ्ने, त्यसबाट त्यो पढेर हामीलाई के फाइदा हुन्छ, त्यो विभिन्न उदाहरणहरू पनि आओस्। विश्वमा धेरै पढेका व्यक्तिहरू धनी धनी पनि भएका छन्, नेपालमा पनि धेरै पढेका मान्छेहरू होइन ठुल्ठुला भएका छन्। जस्तै महावीर पुनको कुरा गरौँ, उहाँले पढ्नु पनि भएको छ, उहाँले गर्नु पनि भएको छ, उहाँले भोग्नु पनि भएको छ। भनेपछि महावीर पुन त्यसै महावीर पुन भएको हो त भनेपछि त्यो तरिकाले अहिलेका चाहिँ युवाहरूलाई महावीर पुनका जस्ता कथाहरू, उहाँको जीवन्त कथाहरू, राम्रा पुस्तकको बारेमा हामीले यदि उहाँहरूलाई यो मोबाइल र पुस्तकको बिचको अन्तर सम्बन्ध, अहिलेको प्रविधि र हार्डकपी पुस्तकको बिचलाई कसरी अनुन्यासित रूपमा अगाडि लान सकिन्छ, पुस्तक पढ्दा के फाइदा हुन्छ, मोबाइलले मान्छेहरूलाई अलिकति यसलाई सदुपयोग गर्दा के फाइदा हुन्छ र दुरुपयोग गऱ्यौँ भने हामी कहाँ पुग्छौँ भन्ने खालको कुरा चाहिँ उहाँहरूलाई एकदमै सचेतना र ओरिएन्टेसनको आवश्यकता छ क्या।
जस्तो तपाईँलाई मैले बिचमा एउटा कुरा अर्को क्वेसन सोधेँ, अहिले भर्खर केशर पुस्तकालयमा चाहिँ अथवा केशर लाइब्रेरीमा चाहिँ दिनमा 600ले पढ्छन् भन्ने कुरा हो कि मैले कति धेरै पुस्तकालयहरूमा अन्त जाँदा पनि एउटा के देख्छु भने पुस्तकालय त छन् तर त्यहाँनिर म्याक्सिमम् मान्छे सबै लोकसेवा पढ्ने मान्छेहरू मात्रै छन् कि। मैले मेरो तथ्य रङ हुनसक्छ, नभए लगभग 98% मान्छेहरू चाहिँ अरू किताब लोकसेवाकै किताबहरू पढ्ने मान्छेहरू देखिन्छन्। यो के लोकसेवा किताब पढ्नु पनि पठन संस्कृतिभित्र पऱ्यो कि परेन?
म तपाईँलाई कहाँ पुर्याउँछु भन्दाखेरि नि, म 2 महिना 3 महिना अगाडि सर्लाही गएको थिएँ। सर्लाहीको एउटा सुबुद्धि महानन्द प्राज्ञ पुस्तकालयमा पाठक कोही पनि छिर्दैन भन्ने खालको कुरा आयो। म त्यहाँ 15-20 दिन बस्दाखेरि दिनैपछि 3-4 जना केटाहरू फुत्त फुत्त पस्दो रहेछ। फुत्त फुत्त पसेर उनीहरूले के सोध्छ भने, सर नयाँ नयाँ लोकसेवाका गाइडहरू आयो, किताबहरू आयो भन्दै त्यहाँ सोध्दो रहेछ। अनि 2 दिनसम्म त्यसरी सोधिसकेपछि मैले एक दिन चाहिँ त्यही केटाहरूलाई एकछिन बस बस एकछिन बस भनेर मैले बसाएँ। बसेपछि मैले उहाँहरूले के सोध्नु भएको किन सोध्नु भएको भन्ने कुरामा त्यहाँ पुग्न खोजेँ मैले। भनेपछि त्यहाँ लोकसेवाका थुप्रै किताब छ, त्यहाँ ध्यान किन जाँदैन, नयाँ किन चाहिएको भनेपछि भाइहरू यो सबै किताब तपाईँले पढ्नु भएको छ भनेर मैले सुरु गरेँ। होइन सर, यो अलिकति नयाँ किताबले चाहिँ नयाँ किताब भयो भनेदेखि चाहिँ हामीलाई त्यो यो त पुरानो हुँदै गयो नि भने भएपछि कसरी पुरानो भयो? प्रादेशिक संरचनाको कुराहरू, सात प्रदेशको कुराहरू, नेपालको कुराहरू, पहिलाको भौगोलिक कुराहरू, सबै कुराहरू, शैक्षिक कुराहरू सबै त्यही त छ। यो सबै कुरा पढिदेऊ त तिमीले नयाँ किताब पढ्नु पर्दैन भनेपछि ऊ चाहिँ हाँस्दै बाहिर निस्क्यो। अनि भोलिपल्ट आइसकेपछि सर सरी है, यहाँ अलिकति मेरो कुरा काहीँ केही पऱ्यो है यहाँ भन्दै ऊ चाहिँ एक्सक्युज गर्दै आयो। मैले त्यहाँनिर त्यसरी बुझिसके पछाडि केशर पुस्तकालयमा अथवा टियु सेन्टर लाइब्रेरीमा पढ्नेहरूको निकै ठुलो भिड लाग्छ भनिसके पछाडि अब हामीले के गर्नु पर्यो? शिक्षा मन्त्रालयमा एउटा समन्वय शाखा छ, पुस्तक समन्वय शाखा छ। त्यस पछाडि नेपालमा लाइब्रेरीमा काम गर्नेहरू थुप्रै सङ्घ संस्था, हामी जस्ता नेपाल लाइब्रेरी फाउन्डेसन जस्ता संस्था पनि छौँ। अब हामी एउटा सर्वेक्षण गरौँ। त्यो सर्वेक्षण गर्दाखेरि हामी चाहिँ क्वेसनरहरू बनाऊँ। क्वेसनहरू बनाइसके पछाडि हामी त्यो 600 जनामा कतिजनालाई चेकआउट गरेर कतिजनालाई प्रश्न सोध्ने, टियुमा कतिजनालाई सोध्ने भनेर हामी 1-2 हप्ता काम गरौँ। तपाईँको यो संस्थाले पनि काम गर्न सक्छ, काम गरौँ। त्यस पछाडि त त्यहाँ एउटा नतिजा आउँछ। त्यो फर्मेट हजुर, त्यहाँ एउटा नतिजा आउँछ, उहाँहरूले के पढिरहनु भएको छ।
ल, म पनि यसमा चाहिँ सहमत छु है तपाईँहरूसँग कोलाबोरेसन गर्नु।
के अरे तपाईँको केशर पुस्तकालय ऐतिहासिक पुस्तकालय हो, त्यहाँ त्यो केशर शमशेरको पालाका पुस्तकहरू पढिएको हो कि होइन, पाना पल्टिएको हो कि होइन, त्यहाँको महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरू हेरिएको हो कि होइन, पढिएको हो कि होइन, ती पाना पल्टिएका छन् कि छैनन्, या ती पत्रिका पढ्न आउँछन् कि अथवा लोकसेवासँग सम्बन्धित कुनै विशेष तयारीका लागि आउँछन् कि भनेर यो खोज अनुसन्धानले पनि बताउँछ। मलाई लाग्छ तपाईँले सोधेको क्वेसन झन्झनै त्यतैतिर पनि जान सक्छ।
त्यतातिर एकदम सटिकमा चाहिँ भन्यो नि त, हो कि होइन त्यति मात्रै भन्ने नि त।
अब मैले ठ्याक्कै हो कि होइन भन्दाखेरि पनि भर्खरै अस्ति एउटा ओरिएन्टेसन एउटा कार्यक्रममा जाँदाखेरि एकजना साथीले फ्याट्टै भन्नुभयो, पठन संस्कृतिमा मेला लागेको छ, एकदम त्यहाँ धेरै मान्छेहरू प्रवेश गर्छ, धेरै मान्छे पढिरहेछ त भन्नुभयो। के पढिरहेछ थाहा छ? मलाई थाहा छ भन्दै उहाँले एउटा प्रश्न, त्यो प्रश्न गर्दै उत्तर पनि भन्नुभयो, सबै यिनीहरूले लोकसेवा पढिरहेछ भनेको हुनाले अब मलाई त त्यति साह्रो थाहा छैन, लोकसेवै पढिरहेको हुनसक्छ अथवा त्यो सबै एउटै वर्गको पनि हुँदैन, कोही कोही चाहिँ ऐतिहासिक कुरा खोज्दै पनि गएको हुनसक्छ, तर अधिकांश चाहिँ आफूलाई केले फाइदा पुर्याउँछ भन्ने विषयमै मान्छेहरू केन्द्रित भइरहेछ अहिले।
ओके, हजुरलाई धन्यवाद। अब हामी अन्तिममा छौँ। नेपालले अहिलेसम्म 18वटा पुस्तकालय दिवस मनाइसक्यो। भदौ 15मा पुस्तकालय दिवस छ। अब भदौ 15मा आउने भदौ 15मा चाहिँ 19औँ पुस्तकालय दिवस होइन सर हुँदैछ।
हजुर,
नेपाल लाइब्रेरी फाउन्डेसनले चाहिँ यो आउँदै गरेको 19औँ पुस्तकालय दिवसलाई कसरी मनाउने योजना बनाइरहेको छ?
अब नेपाल लाइब्रेरी फाउन्डेसनले सुरुदेखि अहिलेसम्म सबै पुस्तकालय दिवस मनाइराखेको छ।
हजुर।
यसमा सुरुमै शिक्षा मन्त्रालयले यो पुस्तकालय दिवस सुरु स्टार्टिङ हुँदाखेरि चाहिँ विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा हामी आफै आफै पैसा हालेर पनि यो दिवस मनाउँदै आएका थियौँ। पछि शिक्षा मन्त्रालयले यसलाई अनरसिप लियो, स्वामित्व लिएपछि शिक्षा मन्त्रालय आफ्नै तरिकाले चलाउँदै आएको पनि अब चाहिँ 18 वर्ष पुरा भएर 19 वर्षमा प्रवेश हुँदैछ। गत साल पनि नेपाल लाइब्रेरी फाउन्डेसनले एउटा टप कार्यक्रम हामीले गरेका थियौँ। त्यस पछाडि नेपाल लाइब्रेरी फाउन्डेसनको गृह पुस्तकालय अथवा विभिन्न समिति उपसमिति मार्फत देशभरि पठन संस्कृतिसँग सम्बन्धित रचनात्मक सृजनात्मक कुन कुन कार्यक्रम गर्दा उपयुक्त हुन्छ, किताब परिचर्चा हो कि होइन, समीक्षा हो कि के कार्यक्रम गर्दा ठिक हुन्छ तपाईँहरू गर्नुहोस् भनेर हामीले सबैतिर सर्कुलर गर्दाखेरि 5वटा प्रदेशमा त्यो कार्यक्रम सञ्चालन भएको थियो र करिब करिब 22वटा जिल्लामा कार्यक्रम सञ्चालन गत सालमा भएको थियो। अब यसपालिको कुराहरूमा चाहिँ अब भर्खरै अस्ति एउटा मूल समितिको मिटिङ भइसकेको छ। मूल समितिको मिटिङ पछाडि पनि यो अहिलेको 1900को आदर्श वाक्य पनि तय भएको छ। 1900को आदर्श वाक्य चाहिँ बाल, युवा, वृद्ध पुस्तकालय के अरे तपाईँको सबैको गन्तव्य भन्ने छ।
बाल वृद्ध पुस्तकालय, बाल युवा वृद्ध पुस्तकालय सबैको गन्तव्य।
वृद्ध सबैको गन्तव्य भन्ने चाहिँ तय भएको छ।
हजुर।
अब यस अनुसार चाहिँ नेपाल लाइब्रेरी फाउन्डेसनको भर्खरै दुई तिन दिन अगाडि केन्द्रीय कार्य समितिको मिटिङ सम्पन्न भइसकेको छ। मिटिङले पुस्तकालय दिवसलाई नेपाल सरकारले आयोजना गर्ने कार्यक्रममा हामी विभिन्न सेक्टरमा बसेर सहयोग गर्ने, त्यसलाई प्रभावकारी बनाउने, त्यसलाई सञ्चार गर्ने, त्यसलाई देशव्यापी बनाउने भन्ने तरिकाले हामीले एउटा निर्णय गरेका छौँ। र नेपाल लाइब्रेरी फाउन्डेसनले विगतमा जस्तै यसलाई सबै हाम्रो च्यानलहरूमा सर्कुलेट गर्छौँ र गत सालको जस्तै तरिकाले हुन्छ। तर यसपालि चाहिँ हामी भदौको 13 गते कुनै उपयुक्त स्थलमा हामी करिब 200-300 व्यक्तित्व सङ्घ संस्थाहरूको उपस्थिति गराएर एक दिने एकदम उत्कृष्ट लेभलको यो कार्यशाला, यो अन्तर्क्रियात्मक होइन, कार्यशालाको रूप दिँदैछौँ।
यो
यसमा त्यो कार्यशालाको रूप दिँदाखेरि पनि हामीलाई चाहिँ त्यसको प्रस्तोता नै 3 जना हुनेछ। त्यो तरिकाले कार्यशालाको रूप दिएर त्यसलाई हामीले सेन्ट्रलाइजमा एउटा त्यो कार्यक्रम गर्ने र 75 77 जिल्ला अनि विभिन्न जिल्ला 77 जिल्ला र सबै प्रदेशमा चाहिँ उहाँहरूसँग हामीले एउटा मिटिङ गरेर विभिन्न समयमा, यो त सप्ताहव्यापी हुन्छ, सप्ताहव्यापीमा जुन जुन दिन गरे पनि हुन्छ, त्यही दिन गरे पनि हुन्छ, त्यो तरिकाले हामी अगाडि बढ्दैछौँ। पुस्तकालय दिवस मनाउने क्रममा अगाडि बढ्दैछौँ र नेपाल लाइब्रेरी फाउन्डेसनले चाहिँ आफ्नै बलबुताले भ्याएसम्म यो स्लोगनमा आधारित भएर अथवा हामी आफ्नै तरिकाले पनि अगाडि बढ्न सक्छौँ। र मलाई लाग्छ यो जुन स्लोगन आएको छ नि, यो स्लोगन चाहिँ बालक युवादेखि चाहिँ वृद्धसम्म होइन पुस्तकालयको पहुँच पुर्याउने भन्ने भइसके पछाडि मलाई के लागिरहेको छ भने ठ्याक्कै यो चाहिँ कहाँनिर गएर भइरहेछ भन्दाखेरि त्यो बालक वृद्ध र बालक युवा र वृद्ध भन्ने चाहिँ घरमा हुन्छ।
हजुर।
त्यो घरको एउटा परिवारभित्रमा यी वर्गहरू हुन्छन्। यो वर्गलाई पहिला घरमा पठन संस्कृति विकास गराउनुपर्छ, घरमा पुस्तकालय बनाउनुपर्छ भन्ने यसले सन्देश दिइरहेछ। घरबाटै पढ्नुपर्छ भन्ने सन्देश यो स्लोगनले दिइराखेको छ। यो वर्ग 81 पुस्तकालयमा पहुँच हुन सक्दैन, त्यहाँ उनीहरूको एक्सेस हुन सक्दैन। त्यहाँ एक्सेस हुनको लागि अब घरमै उनीहरूको एक्सेस हुनुपर्छ। र म के भन्न चाहन्छु भन्दाखेरि अब बालबालिका रमाउने ठाउँ पनि घरमै बनाऊ, युवालाई पुस्तकसँग भिजाउने काम पनि घरमै बनाऊ, बुढाबुढीलाई पुस्तकमा अल्मलाउने ठाउँ पनि घरमै बनाऊ। अनि त्यस पछाडि मात्रै यो चाहिँ के अरे पुस्तकालयको पहुँचमा पुग्न सक्छ भन्ने मेरो भनाइरहेको छ।
ओके, अब अन्तिम प्रश्न तपाईँका लागि। अबको धेरै टाढा नजाउँ हामी, अबको 5 वर्षभित्र नेपालको पठन संस्कृति कस्तो देख्नुहुन्छ? यो झन् गन्जागोल होला कि केही अहिले तपाईँले भने जस्तो पछिल्लो समय विभिन्न प्रकारका सङ्घ संस्थाहरू आफ्नो ठाउँबाट लागि परेको हुनाले यो सुधारोन्मुख देख्नुहुन्छ?
अब पठन संस्कृति नेपाल लाइब्रेरी फाउन्डेसनले अथवा मैले भन्नुपर्दा कहिले पनि पठन संस्कृति एकदमै पुरै विलय भएको मैले भनिरहेको छैन। काठमाडौँ खाल्डोभित्रमा नै तपाईँको यो संस्था लगायतका धेरैवटा सङ्घ संस्थाहरूले आफ्नै तरिकाले आफ्नै बलबुतोमा यो अनलाइनबाट पुस्तक बिक्री गर्ने कुराहरू यहाँ थुप्रै रहेछ। त्यसले गर्दाखेरि अनलाइनबाट किताब बेच्ने कुराहरूमा चाहिँ थुप्रै अर्डरहरू आउने, किताब बिक्री भइराखेको छ। मान्छे के पढ्न चाहन्छ, मान्छेमा के रुचि छ, कस्तो पुस्तक चाहन्छ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा पढ्न लायक पुस्तक चाहिँ लेखकले लेख्छ कि लेख्दैन भन्ने पनि लागिरहेछ। किताब
लेखकज्यूहरूलाई प्रश्न छ है यो चाहिँ।
थुपारेर मात्र के पनि हुँदैन भन्ने पनि लागिरहेछ। मैले अस्ति एक ठाउँमा पनि भन्न भ्याएँ, एउटा किताब विमोचनमा पुगेको थिएँ, त्यहाँ मेरो हातमा पनि एउटा निःशुल्क किताब आयो।
तपाईँलाई लाग्छ, म बिचमा तपाईँलाई लाग्छ कि पढ्न लायकै पुस्तकहरू पनि अलिक कम लेखिएका हुन् त नेपाली लेखक, नेपाली सन्दर्भमा नेपाली लेखकहरूले?
अहिले त मलाई के लाग्न थाल्यो भन्दाखेरि यो सामाजिक सञ्जालले सबैलाई लेखक, सबैलाई कवि, सबैलाई कथाकार बनाइसक्यो क्या। एउटा केही लेखिदिइहालौँ न, निकालिदिइहालौँ न भने कसको मुक्तक सङ्ग्रह, कसको कविता सङ्ग्रह, कसको के सङ्ग्रह, कसको के सङ्ग्रह। आज यो काठमाडौँ खाल्डोमा आज दिनै पछि 50-60वटा किताब लोकार्पण र विमोचन भइराखेको छ। त्यो पुस्तकहरूले मार्केट पाउँछ कि पाउँदैन, त्यो पुस्तकहरूले पाठक पाउँछ कि पाउँदैन भन्ने विषय छ। मलाई पढ्न चाहेको पुस्तक मैले खोजेर पढ्न पाऊँ, त्यो मेरो दिमागले खोजेको मलाई चाहिने खालको किताब त्यो निस्केको हो कि होइन भन्ने कुरा चाहिँ मेरो लेभलबाट हेर्दाखेरि त्यो किताब त मेरो लेभललाई आवश्यक पर्ने किताब रहेछ, आवश्यक पर्ने रहेछ। त्यसले गर्दाखेरि अहिलेका मान्छेहरू बढी कथा बढी कसैको आत्मकथा जीवनी पढ्न चाहँदैन। अहिलेको मान्छेहरू यो चुट्किला कथा, चुट्किलाहरू, तपाईँको यो के अरे कविताहरू, मान्छेहरू काव्यहरू, मान्छेहरू त्यतातिर ध्यान जाँदैन। अहिलेको मान्छेहरूलाई चाहिएको त ठ्याक्कै कसरी मान्छे मोटिभ हुनसक्छ, कसरी मान्छेहरूमा चाहिँ आफसे आफ परिवर्तन आउन सक्छ, त्यसले मान्छेलाई के अरे मान्छेलाई के भन्दाखेरि त्यो एउटा सही बाटो देखाउन सक्छ, कसरी यो समाजलाई समुन्नत बनाउन सकिन्छ, कसरी यो देशलाई समुन्नत बनाउन सकिन्छ, यो बिग्रेको संस्कार संस्कृतिलाई एकदम के चाहिँ हो, के कारणले समाजमा विग्रह आइरहेको छ, त्यो विग्रहलाई के अरे ठिक ठाउँमा ल्याउनको लागि के चाहिँ हो, सही सूत्र चाहिँ के हो भन्ने खालको कुराको खोजी भइरहेछ अहिले। त्यसले गर्दाखेरि त्यो खालको किताब चाहिँ कसैले लेख्नुभयो भनेदेखि म पनि खोजी खोजी पढ्थेँ। त्यसले गर्दाखेरि पढ्न लायक अहिलेको पाठकले खोजेको के हो, युवाले खोजेको पुस्तक के हो, अहिलेको बालबालिकाले खोजेको पुस्तक के हो, अहिलेको यङ जेनेरेसनले खोजेको पुस्तक के हो, अहिलेको यो के अरे प्रौढहरूले खोजेको पुस्तक के हो, अहिलेको वृद्धहरूले खोजेको पुस्तक के हो, महिलाहरूले खोजेको पुस्तक के हो, साहित्य त्यसमा पनि अझै साहित्यमा रुचि राख्नेहरूले खोजेको पुस्तक के हो, अझै त्यसमा पनि पोलिटिसियनहरूले खोजेको पुस्तक के हो भन्ने खालको त्यो खालको किताब हामीले लेख्न सक्यौँ त भन्ने विषय छ है।
पोलिटिसियनहरू पनि पढ्छन् न नेपालमा?
हजुर,
नेपालमा पोलिटिसियनहरू पनि पढ्छन् त।
त्यो पोलिटिसियनलाई पनि पढाउने खालको किताब चाहिँ चाहियो भनेपछि त्यो खालको किताब मलाई लाग्छ एका दुई त निस्क्यो होला, तर सङ्ख्यात्मक रूपमा किताबै हो भनेर बढी निस्केको हो कि पढ्न लायकै पुस्तक ननिस्केको हो कि। अनि अर्को एउटा कुरा छ फेरि, अनि त्यस पछाडि कतिपय राम्रा पुस्तकहरूले प्रचार नपाएको हो कि, त्यसले मार्केट नपाएको हो कि, त्यसले मिडियामा त्यसको व्यापक प्रचार नभएको हो कि, त्यो पुस्तकको बारेमा चाहिँ समीक्षा नभएको हो कि।
त्यो चाहिँ हुनसक्छ।
जस्तै अब यहाँनिर त पुस्तक यो मेरो हातमा शिक्षामा वैकल्पिक चिन्तन प्राडा विद्यानाथ कोइरालाको किताब छ। अब शिक्षामा वैकल्पिक चिन्तन भनेपछि उहाँको विकल्प रहित चिन्तन के के हो त भन्ने कुरा यो किताब कसैले पढेको छ त, छ त, छ त? मलाई के लाग्छ भने कतिपय राम्रा पुस्तकहरू नपढिएर प्रचार नभएर ओझेलमा परेका हुन सक्छन्। कतिपय प्रचारमा आएका पुस्तकहरू जो पढ्दै नपढे पनि हुने खालको पुस्तकहरूको चाहिँ बढी
यति बजारिया चर्चा।
चर्चा भएको हो कि। अनि कतिपय पाठकको कुरा म सुन्न भ्याउँछु, त्यो धेरै चर्चा भएको किताब कस्तो नै रहेछ भनेर पढेँ, यसपालि मदन पुरस्कार प्राप्त भएको किताब नाम नभनौँ पढेँ, सबै पढिसकेँ, तर त्यसले भित्रभित्र काहीँ न काहीँ चसक्क छुनु पर्यो, मलाई छोएन भन्ने पाठक पनि फेला परेको छ क्या। त्यो पाठकको रुचि पत्ता लगाएर लेखकले लेखिदिने हो भनेदेखि नेपालमा पुस्तक पठन संस्कृति अगाडि बढ्छ।
ओके, धन्यवाद सर हजुरलाई। अन्त्यमा रिस्नेपको तर्फबाट केही सोधिनुपर्ने प्रश्नहरू जुन नसोधिएका छन् र नेपाल लाइब्रेरी फाउन्डेसनको महासचिवको हिसाबले केही भनिनुपर्ने कुराहरू छन् भने 1 मिनटभित्र राखिदिनुहोस् न।
ठिक छ, तपाईँले जे गरिराख्नु भएको छ रिस्नेपले त्यो राम्रो काम गरिराख्नु भएको छ, अझै यो स्टुडियो बनाउनु भएछ होइन, अनि अझै यो चाहिँ इन्टरभ्यू लिने, कास्टिङ गर्ने कामहरूमा अगाडि जानुभएको रहेछ, अनलाइनबाट पुस्तक पनि बेच्नु हुँदो रहेछ, यो किताबको समीक्षा पनि गर्नुहुँदो रहेछ।
हजुर,
सबै लेखकहरू, सबै पाठकहरूको बिचमा पुस्तक के हो, यो पुस्तक किन पढ्नुपर्छ भन्ने जिज्ञासा पनि जगाउनु हुँदो रहेछ। त्यसले गर्दाखेरि हरेक किताबको बारेमा तपाईँले जे गरिराख्नु भएको छ त्यो एकदम राम्रो रचनात्मक छ। आगामी दिनमा तपाईँहरू अझै अगाडि बढ्नुहोस्, यसलाई अझै रचनात्मक, अझै अझै राम्रो तरिकाले कसरी अगाडि जान सकिन्छ भन्ने कुरामा तपाईँहरू सोच विचार पुर्याएर अगाडि बढ्दै जानुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसमा पठन संस्कृति विकासको लागि, प्रवर्तनको लागि नेपाल लाइब्रेरी फाउन्डेसन तपाईँहरूसँग सहकार्य गर्न तयार छ।
ओके, धन्यवाद सर, हामी पनि तयार छौँ। दर्शकवृन्द, तपाईँ यति बेला नेपाल लाइब्रेरी फाउन्डेसनका महासचिव तथा नेपाल गृह पुस्तकालय अभियानका संयोजक श्री धनकुमार श्रेष्ठसँगको कुराकानी सुन्दै हुनुहुन्थ्यो। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो र तपाईँले पनि घरमा गृह पुस्तकालय बनाउनु हुँदैछ अथवा कतै तपाईँ पुस्तकालयसँग इन्भल्भ हुनुहुन्छ भनेदेखि उहाँहरू सधैँभरि तपाईँहरूसँग सहकार्य गर्न, तपाईँहरूका कुरा सुन्न, तपाईँहरूलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ। साथै हामी रिस्नेपको तर्फबाट त हामी झन् नै तपाईँहरूसँग ओपन छौँ। किप वाचिङ एन्ड सब्सक्राइब गर्न भने नबिर्सनु होला। Thank you.